सभाका सदस्यज्यूहरू, टीकापुर नगरपालिकाको 17औं अधिवेशन सुरु भएको जानकारी गर्न चाहन्छु। अब लोकतन्त्र प्राप्तिका लागि जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनमा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनट मौन धारण गरौँ। मौन धारणका लागि सम्पूर्ण सभा सदस्यज्यूहरू उभिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सभाका सदस्यज्यूहरू, अब हामी टीकापुर नगरपालिकाको आबद्ध 2082-83 को नीति तथा कार्यक्रममा सरिक भएका छौँ र यो सभाको अब नीति तथा योजना कार्यक्रमको लागि म वाचन गर्न गइरहेको छु। सभाका सदस्यज्यूहरू, टीकापुर नगरपालिकाको आबद्ध 2082-83 को नीति तथा कार्यक्रम। नगरसभाका सदस्यज्यूहरू, टीकापुर नगरपालिकाले तय गरेको उत्पादनशील, स्वस्थ, शिक्षित, पूर्वाधारयुक्त, सुव्यवस्थित पर्यटकीय नगरको दीर्घकालीन सोच पुरा गर्नतर्फ प्रतिबद्ध रही 17औं नगरसभा समक्ष टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अपार हर्ष एवं गौरव अनुभूति गरिरहेको छु। यस ऐतिहासिक घडीमा म सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता प्राप्तिका लागि महान जनयुद्ध तथा जनआन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। टीकापुरलाई इतिहासका विभिन्न मोडहरूमा आफ्नो सकुशल नेतृत्व प्रदान गरी अहिलेको व्यवस्थासम्म ल्याउनुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै जनताको अभिमतबाट निर्वाचित स्थानीय सरकारको अभिभारा सम्हालेको प्रथम र दोस्रो वर्षको सिकाइबाट प्रणाली जनताको अपेक्षा अनुसार निरन्तर अगाडि बढ्ने प्रतिबद्धता सहित यो नीति तथा कार्यक्रम यहाँहरू माझ प्रस्तुत गरिरहेको छु। जनउत्तरदायी सरकारको अवधारणा आत्मसात गर्दै सार्वजनिक प्रशासनको कार्य संस्कृतिमा सुधार ल्याई सुशासन कायम गर्न र जवाबदेहिता विहीन स्थिति अन्त्य गर्दै स्थानीय तहको शासन प्रक्रिया तथा सेवा प्रवाहलाई छिटो छरितो, पारदर्शी, जवाबदेहिता, प्रभावकारी, गुणस्तरीय, सहभागितामूलक बनाउन हामी दृढ सङ्कल्पित छौँ। सोही अनुरूप समय सापेक्षिक नीतिगत, संस्थागत व्यवस्था र कानुन निर्माण गरी अघि बढिरहेका छौँ। विभिन्न जात जातिले मनाइने चाडपर्वहरू, बोलिने भाषा भाषीहरू र मौलिक संस्कृतिहरूले हाम्रो समाजलाई अब समृद्ध बनाएको छ। यिनै विविधतायुक्त सांस्कृतिक मङ्गललाई अनेकतामा एकता र संस्कृतिमा विविधतालाई टीकापुरको पहिचान बनाएर अगाडि बढ्नु हाम्रा लागि अपरिहार्य छ। निर्वाचित जनप्रतिनिधिहरूका हैसियतले हामी नगरवासीहरूका चाहना र भावनालाई उच्च सम्मान गर्दै मन, वचन र कर्मले सदैव सेवारत रहने प्रतिबद्धता समेत प्रकट गर्दछु। नगरसभाका सदस्यज्यूहरू, चालु आर्थिक वर्ष 2081-82 को लागि स्वीकृत भएका कार्यक्रम तथा योजनाहरू कार्यान्वयनको समीक्षा गर्दा नगर गौरवका योजना, नगर स्तरीय र वडा स्तरीय पूर्वाधारका अधिकांश योजनाहरू सम्पन्न हुने अवस्थामा छन्। बहुवर्षीय पूर्वाधार आयोजनाहरू कार्यान्वयनमा रहेका छन्। चालु आर्थिक वर्षका लागि पारित नीति तथा कार्यक्रम र विषयगत कार्यक्रमहरूको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको छ। चालु आर्थिक वर्ष 2081-82 मा नगरपालिकाले टीकापुर नगरलाई गुलाबको सहरको रूपमा विश्वमा चिनाउन गुलाबको बोटहरू रोपन कार्य सुरु भएको सर्वविदितै छ। आगामी आर्थिक वर्षमा टीकापुर नगरलाई गुलाबको सहर निर्माण अभियानलाई निरन्तरता दिई प्राथमिकतामा राखिनेछ। वर्षौंदेखि बन्द अवस्थामा रहेको टीकापुर विमानस्थलबाट विमान उडान गर्न हामी सफल भएका छौँ। आगामी आर्थिक वर्षमा टीकापुर विमानस्थलको क्षेत्र विस्तार, रनवे, कालोपत्र लगायत अन्य संरचना निर्माणका लागि सङ्घ सरकार र प्रदेश सरकारसँगको साझेदारी निर्माण कार्य हुने गरी समन्वय भइरहेको अवस्था छ। उज्यालो टीकापुर कार्यक्रम अन्तर्गत सडक बत्ती जडान कार्य भइरहेको सर्वविदितै छ। साथै आगामी आर्थिक वर्षमा समेत सडक बत्ती जडान कार्यलाई निरन्तरता दिइनेछ। नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार र सञ्चालन ऐन, नेपाल सरकार र प्रदेश सरकारको गरेका नीतिगत व्यवस्था, नेपालले अन्तर्राष्ट्रिय स्तरमा व्यक्त गरेका प्रतिबद्धताहरू र यस नगरपालिकाको नगर बृहत योजना 2077, महालेखा परीक्षण लगायत विभिन्न प्रतिवेदनमा औल्याएका विषयहरू र नगरपालिकालाई जनस्तरबाट समय समयमा प्राप्त सल्लाह सुझावहरू हाम्रा मुख्य मार्गदर्शक आधार रहेका छन्। नगरसभाका सदस्यज्यूहरू, अब म यस नगर गरिमामय सभा समक्ष यस नगरपालिकाको क्षेत्रगत नीतिहरू राख्न चाहन्छु। क्षेत्रगत नीतिहरू। क, आर्थिक विकासतर्फ। 1, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध सीमित स्रोत साधनलाई अधिकतम परिचालन गरिनुका साथै आर्थिक विकासमा सार्वजनिक, निजी गैर सरकारी सङ्घ संस्था, सहकारी संस्थाहरू, कृषि विश्वविद्यालयसँग लगायत साझेदारीका क्षेत्रमा लगानीका लागि सशक्त र एवं अनुकूल सहयोगी वातावरण सिर्जना गरिनेछ। 2, समृद्ध टीकापुर खुसी टिकापुरवासी नारालाई व्यवहारमा लगाउनको लागि समावेशी र दिगो स्थानीय आर्थिक विकासका लागि पहिचान गरिएका प्रमुख आर्थिक क्षेत्रहरू मार्फत नयाँ अवसर सिर्जना एवं विस्तार गरी रोजगारी प्रवर्धन गरिनेछ। 3, टिकापुरको पहिचानसँग जोड्न प्रचुर सम्भावना बोकेको स्थानीय उत्पादन, केरा, बेडबास लगायतका स्थानीय उत्पादनलाई प्राथमिकतामा राखी सोसँग सम्बन्धित रोजगार सिर्जनाका लागि आवश्यक सिपमूलक तालिमको सञ्चालन गरी उत्पादित सामग्रीको बजारीकरणमा विशेष जोड दिइनेछ। किसानको हित संरक्षण र संवर्धन गर्दै उत्पादन र उत्पादकत्व सुधार्न भू उपयोगी नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने नीति लिएको छ। 5, कृषि क्षेत्रको व्यवसायीकरण मार्फत कृषि उपज, दुध, मासु, अन्डा, तरकारीमा नगरवासीहरूलाई आत्मनिर्भर बनाउँदै लगिनेछ। 6, यस नगरपालिकालाई कार्यक्षेत्र बनाई आर्थिक विकासको क्षेत्रमा क्रियाशील रहेका गैर सरकारी सङ्घ संस्थाहरूको छुट्टै रोस्टम तयार गरी यस क्षेत्रको आर्थिक विकासका लागि अधिकतम परिचालन गर्ने वातावरण निर्माण गरिनेछ। 7, आर्थिक विकासको क्षेत्रमा क्रियाशील रहेका उद्योग वाणिज्य सङ्घ, गैर सरकारी सङ्घ संस्थाहरूसँगको समन्वय र सहकार्यमा विशेष जोड दिँदै स्थानीय स्तरमा रोजगारी सिर्जनाको अवसरहरू बढाउँदै लगिनेछ। 8, यस क्षेत्रमा क्रियाशील रही आर्थिक विकासको क्षेत्रमा क्षेत्रको सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेका सङ्घ संस्थाहरूको लागत साझेदारी र समन्वय सहकार्यमा स्थानीय आय आर्जन, रोजगारी सिर्जना गरी सिपमूलक तथा क्षमता विकास सम्बन्धी विविध कार्यक्रम सञ्चालन गरिनेछ। 9। यस क्षेत्रमा रहेका कृषि विश्वविद्यालय, प्राविधिक विद्यालय सँगको समन्वय सहकार्यमा दक्ष जनशक्ति कृषि क्षेत्रमा परिचालन गरी उत्पादनमा वृद्धि गरिनेछ। कृषितर्फ 10। अधिकांश जनसङ्ख्या कृषिमा आश्रित रहेको टीकापुर क्षेत्र उत्पादनका लागि माटो, हावापानी, श्रम शक्ति र भूगोल सबै हिसाबले उत्कृष्ट क्षेत्र हो। आर्थिक आर्जनको मूल्य स्रोत कृषि उत्पादन भएकाले कृषिलाई प्रमुख प्राथमिकतामा राखिनेछ। 11। टीकापुरको चिनारीको रूपमा रहेको केरा खेतीलाई प्रोत्साहन एवं प्रवर्धन गरी टीकापुरलाई केराको हब बनाउने कार्यलाई प्रभावकारी बनाउने लक्ष्य लिएको छ। टीकापुरको प्रमुख विशिष्टीकृत उत्पादनका रूपमा केरा, मकै र उखु खेतीलाई प्राथमिकतामा राखिनेछ। टीकापुरलाई यी तीन बाली उत्पादनको चिनाउने लक्ष्य लिएको छ। साथै तरकारी र पुष्पमा टीकापुरलाई आगामी 2 वर्षभित्र आत्मनिर्भर बनाइने लक्ष्य लिएको छ। 12। पुष्प खेतीलाई प्रवर्धन गरी वातावरण समेत सफा राख्न प्लास्टिक जन्य फुडका सामग्रीहरूमा पूर्ण बन्देज लगाइनेछ। 13। टीकापुरको गौरव टीकापुर पार्कलाई पुष्प उत्पादनको हब बनाइनेछ। 14। टीकापुरलाई गुलाबको सहरको रूपमा चिनाउन सार्वजनिक स्थानमा गुलाबका बोटहरू रोपण कार्यलाई निरन्तरता दिइनेछ। 15। किसानलाई नै प्राविधिक बनाउने र कृषि प्राविधिकलाई उत्पादनमा सहभागिता गर्ने वातावरण बनाई किसान प्राविधिक र नगरपालिकाको समन्वयमा कृषि क्षेत्रमा आमूल परिवर्तन गरिनेछ। 16। टीकापुर कृषि र पर्यटकको सम्भावना बोकेको क्षेत्र भएकोले समुदायको सहकार्यमा कृषि पर्यटनलाई प्रोत्साहन एवं प्रवर्धन गरिनेछ। 17। व्यावसायिक कृषि प्रणालीको विकास तथा विस्तारमा जोड दिइनेछ। 18। रासायनिक विषादी मलको प्रयोगलाई निरुत्साहित गर्दै अर्ग्यानिक र कृषि उत्पादनमा जोड दिइनेछ। 19। आधुनिक कृषि प्रविधियुक्त कृषि प्रविधिको प्रदर्शन तथा कृषि कार्यलाई प्रोत्साहन गरिनेछ। 20। कृषि बालीको उत्पादन एवं उत्पादकत्व वृद्धिमा सहयोग पुग्ने कृषि कार्यक्रम सञ्चालन गरिनेछ। 21। नवीन कृषि कार्यका लागि अनुदान प्रदान गरिनेछ। कृषकहरूलाई गुणस्तरीय उन्नत बिउ बिजन वितरणमा प्रोत्साहन गरिनेछ। 22। कृषकहरूलाई गुणस्तरीय उन्नत बिउ बिजन वितरण प्रोत्साहन गरिनेछ। 23। निर्यात जन्य कृषि उपजको उत्पादनमा कृषकहरूको क्षमता वृद्धि गर्ने। 23। निर्यात जन्य कृषि उपजको उत्पादन कृषकहरूको क्षमता अभिवृद्धि गर्ने। 24। किसान सूचीकरण मार्फत कृषक परिचय पत्र उपलब्ध गराई जग्गाधनी प्रमाण पूर्जा र कृषक परिचय पत्रको आधारमा मात्र कृषि अनुदान वितरण हुने व्यवस्था गरिनेछ। 25। कृषि उत्पादन तथा वितरण कार्यको कार्यान्वयनका लागि मापदण्ड तयार गरी उत्पादन र कार्य सम्पादनका आधारमा दिने व्यवस्था गर्दै एकद्वार प्रणाली मार्फत अनुदान प्रदान गर्ने व्यवस्था मिलाइनेछ। 26। सङ्घ, प्रदेश र स्थानीय तहबाट प्रदान हुने सुविधा किसान परिचय पत्रका आधारमा मल, बिउ, कर्जा तथा अन्य सुविधा प्रदान गर्ने व्यवस्था गरिनेछ। सिँचाइ सुविधा विस्तारको लागि स्याउलो ट्युबवेल बोरिङ जडानमा अनुदान प्रदान गरिने व्यवस्था गरिनेछ। 28। कृषि यान्त्रिकीकरणमा जोड दिन किसानहरूलाई प्रोत्साहन गरिनेछ। 29। कृषि उत्पादनलाई प्रोत्साहन गर्न टीकापुरका विभिन्न स्थानहरूमा होमस्टे तथा फार्मस्टेहरू सञ्चालन गरिनेछ। 30। मेयर घर दैलो कृषि तथा पशु स्वास्थ्य सेवा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 31। आधुनिक खेतीमा जोड दिन किसानहरूलाई प्राविधिक बनाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। टीकापुर नगरलाई गुलाबको सहरको रूपमा स्थापित गर्न प्याकेज बनाएर कार्य अवधि बनाइनेछ। साथै गुलाब खेतीलाई आयोजन तथा पर्यटन पर्यावरणका रूपमा अगाडि बढाइनेछ। नगरसभाका सदस्यज्यूहरू, पशुपन्छीतर्फ। 33। दुग्ध संलग्न तथा प्रशोधन लगायतका पशुपालन तथा कृषि उपजको प्रशोधन उद्योगका लागि कच्चा पदार्थ आपूर्ति, सिपयुक्त जनशक्ति व्यवस्थापन, पूर्वाधार विकास र बजारीकरणका लागि सार्वजनिक, निजी र सहकारी साझेदारी र सहकार्य बढाइनेछ। 34। पशु सेवा शाखा उपशाखालाई सेवा विस्तारका लागि अति आवश्यक एक वडा एक प्राविधिकको व्यवस्था गरिने नीति लिइनेछ। 35। स्थानीय उत्पादित पशुहरू हटाई उत्पादनशील उन्नत पशुपालनमा जोड दिइनेछ। 36। विगत आबमा सञ्चालित रहेका बङ्गुर, बाख्रा, ग्रामीण कुखुरा र भैँसीको क्षेत्र पकेट प्याकेजलाई निरन्तरता दिइनेछ। साथै सामुदायिक पशु चौपायाको उचित व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। 37। अनुत्पादन पशुहरूलाई बन्ध्याकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 38। कृत्रिम गर्भधारणका लागि कार्यक्रम विस्तार गरिनेछ। 39। संक्रामक महामारी रोग नियन्त्रणका लागि खोप कार्यहरू सञ्चालन गरिनेछ। 40। रोगको अन्वेषणमा सर्भिलेन्स आउटब्रेक नियन्त्रण, इपिडेमियोलोजिक कार्यक्रम सञ्चालनका साथै प्रयोगशाला प्रविधिलाई व्यवस्थित गरी सेवा सञ्चालन गरिनेछ। 41। पशु स्वास्थ्य पहुँच नपुगेका वडा गाउँ टोलहरूमा पशु स्वास्थ्य शिविर र बाँझोपन शिविर सञ्चालनको नीति लिइएको छ। उद्योग व्यवसाय प्रवर्धन तथा सिप तथा रोजगारीतर्फ। 42। नगरपालिकामा कृषि, उद्योग, पर्यटन, पूर्वाधार लगायतका क्षेत्रको आवश्यकताका आधारमा दक्ष जनशक्ति उत्पादनका लागि व्यावसायिक र प्राविधिक शिक्षालयबाट आपसी समन्वय र सहकार्यमा तालिम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 43। बेरोजगारको पहिचान र सूचीकृत गरी सार्वजनिक क्षेत्र विकास निर्माण कार्यक्रम तथा आयोजनामा श्रमिकहरूको माग बमोजिम सिप विकास तालिममा जोड दिइनेछ। सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग समन्वय र सहकार्य गरी रोजगारी अवसर सिर्जना गरिनेछ। 44। वित्तीय साक्षरताको पहुँचमा अभिवृद्धि गरिनुका साथै वैदेशिक रोजगारबाट फर्केका वा विप्रेषणबाट प्राप्त हुने रकमलाई उत्पादनशील तथा रोजगारीमूलक कार्यक्रममा लगानी गर्न प्रोत्साहन गरिनेछ। 45। विभिन्न महिला, सीमान्तकृत, गरिब समुदाय, अपाङ्ग, भूमिहीन तथा पिछडिएको समुदायहरूका लागि स्वरोजगारमूलक तथा व्यावसायिक सिप सम्बन्धी तालिम सञ्चालनको प्रबन्ध मिलाइनेछ। 46। परम्परागत सिप प्रवर्धनका लागि वडा स्तर तथा नगर स्तरमा विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय उत्पादित सामग्रीहरूको बजारीकरणका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। 47। लघु उद्यमको विकास र प्रवर्धनका लागि लघु उद्यम विकास मेटपा मोडेल कार्यक्रमलाई निरन्तरता दिइनेछ। 48। घरेलु तथा साना उद्योगहरूलाई प्रवर्धनात्मक गर्न साझेदारीमा उपकरण खरिदमा अनुदान दिइनेछ। पर्यटनतर्फ। 39। पर्यटनमा सेवा पुग्ने गरी नगरपालिकाभित्र रहेका धार्मिक, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रको पहिचानसहित योजनाबद्ध रूपमा विकास, संरक्षण र प्रवर्धनमा जोड दिइनेछ। 50। पर्यटनमा टेवा पुर्याउन नगर क्षेत्रभित्रका पर्यटकीय दृष्टिले महत्त्वपूर्ण तथा पर्यटकको उपयोग गर्ने क्षेत्रलाई सूचीकृत गरी त्यस्ता क्षेत्रको प्रचार प्रसार, सार्वजनिक शौचालय, फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण विशेष जोड दिई आकर्षक पर्यटन गन्तव्यको रूपमा विकास गरिनेछ। 51। प्रमुख पर्यटकीय स्थलसम्म सडकको पहुँच तथा व्यवस्थित पूर्वाधारयुक्त बनाउन सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक सहकार्य र समन्वय गरिनेछ। 52। बेडबासका लागि प्रख्यात सत्य कर्णाली सामुदायिक वनलाई नमुना सामुदायिक वनको रूपमा स्थापित गरी पर्यटकहरू आकर्षण गरिनेछ।
सामुदायिक वनहरूमा बोटानिक गार्डन निर्माण गरिनेछ। 53 टीकापुरलाई कृषि पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न केराखेती लगायत विशिष्टीकृत कृषि अभ्यासको पहिचान र प्रवर्धन गरिनेछ। 54 नेपालको एकमात्र डल्फिन पाइने यस नगरपालिकालाई डल्फिन संरक्षण नगरको रूपमा स्थापित गर्न आवश्यक प्रचार प्रसार गरिनेछ भने डल्फिन पाइने क्षेत्रसम्मको सहज पहुँच र प्रवर्धनका लागि आवश्यक पूर्वाधार निर्माण गरिनेछ। टीकापुर बजार क्षेत्र भएर बग्ने बनगाउँ कुलो, जमरा कुलो, रानी कुलो र ज्ञानी कुलोको बेल्टलाई कोरिडोरको रूपमा सञ्चालनमा ल्याई सौन्दर्यीकरण गरी सञ्चालन गर्न आवश्यक कार्यको थालनी गरिनेछ। 56 सङ्घ प्रदेश तथा नगरपालिकाको लागत साझेदारीमा टीकापुर विमानस्थलको क्षेत्र विस्तार तथा धावन मार्ग कालोपत्र निर्माण गरी नियमित उडानको लागि आवश्यक पहल गरिनेछ। 57 टीकापुर नगरलाई व्यवस्थित गरी पर्यटकहरूको आकर्षण बढाउन इलाका प्रहरी कार्यालयदेखि सुधार केन्द्रसम्मको रोडलाई फुट स्टेट बनाई कार्यान्वयनमा ल्याइनेछ। साथै स्थानीय कलाकारहरूको कला प्रतिभालाई प्रोत्साहन गर्न छुट्टै मञ्चको व्यवस्थापन गरी सञ्चालनमा ल्याइनेछ। 58 टीकापुरलाई गुलाबको सहर बनाउने योजना अन्तर्गत नगरलाई गुलाबको सहरको रूपमा स्थापित गर्न 2082 माघ 25 गतेदेखि फागुन 2 गतेसम्म सप्ताहव्यापी गुलाब महोत्सवको आयोजना गरिनेछ। 59 टीकापुर पार्कभित्र पर्यटक प्रवर्धन गर्न रेस्टुरेन्ट तथा सङ्ग्रहालय निर्माण गरी सञ्चालनमा ल्याइनेछ। 60 टीकापुर नगर क्षेत्रभित्र रहेका झरन तथा नालाहरूको सरसफाई कार्य गरिनेछ। 61 टीकापुर नगरपालिका क्षेत्र भएर बग्ने कर्णाली नदीको बेल्टलाई धार्मिक पर्यटन क्षेत्रका रूपमा अगाडि बढाइने छ। साथै कर्णाली नदीको बेल्टलाई कर्णाली विश्वनाथ धामको रूपमा सञ्चालनमा ल्याइनेछ। थारू समुदायहरूको परम्परा कालदेखि मान्दै आएको मरुवा देउथान संरक्षण गरिनेछ। 63 नगर क्षेत्रमा रहेका मठ मन्दिरलाई धार्मिक पर्यटन कोरिडोरको रूपमा प्रवर्धन गरिनेछ। 64 रैथाने ज्ञान तथा संस्कृतिलाई प्रवर्धन गरिनेछ। टीकापुर पार्कको समग्र विकासलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिनेछ। सहकारीतर्फ 66 सहकारी संस्थाहरूको एकीकृत तथ्याङ्क व्यवस्थापनमा विशेष जोड दिइनेछ। साथै सहकारी संस्थाहरूको तथ्याङ्क तथा विवरणहरू व्यवस्थित एवं अद्यावधिक गरी सरकारी संस्थाहरूको थप जिम्मेवार बनाइनेछ। 67 सहकारी संस्थाहरूको सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीलाई प्रभावकारी रूपमा प्रयोग गर्न सक्ने बनाउन सहकारी संस्थाहरूको क्षमता अभिवृद्धि गरिनेछ। 68 स्थानीय क्षेत्रमा गठन गरिएका सहकारी संस्थाहरूको समय सापेक्ष रूपमा संस्थागत क्षमता विकास गर्नुका साथै सहकारी संस्थामा आबद्ध पदाधिकारी र कर्मचारीहरूको क्षमता विकासमा जोड दिइनेछ। 69 स्थानीय विकासमा सहकारी सङ्घको साझेदारी र सहकार्यमा जोड दिइनेछ भने स्थानीय उत्पादन तथा कृषिजन्य र दुधजन्य उत्पादन बजारीकरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 70 सङ्घ तथा प्रदेश सरकारका साथै सहकारी सङ्घ महासङ्घ सङ्घको समन्वय र सहकार्यमा सहकारी संस्थाको अनुगमन तथा नियमन कार्यलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। 71 निर्दिष्ट मापदण्ड बमोजिम न्यूनतम शर्तहरू पूरा गर्न नसक्ने सहकारी संस्थाहरूलाई एकीकरण गर्न प्रोत्साहित गरिनेछ। साथै व्यवस्थित तौरले सञ्चालित भइरहेका सहकारी संस्थालाई प्रोत्साहनका साथै प्रवर्धन गर्दै लगिनेछ। नगरसभाका सदस्यज्यूहरू, श्रम रोजगार तथा गरिबी निवारणतर्फ 72 रोजगार सेवा केन्द्रलाई एकीकृत श्रम तथा रोजगार सेवा प्रदान गरिनेछ।
73 प्रधानमन्त्री रोजगार कार्यक्रमसँग लागत साझेदारी गरी अन्य आवश्यक आयोजना तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। 74 स्थानीय स्तरमा रोजगारी प्रवर्धनका लागि सार्वजनिक निर्माणका कार्यहरूमा सम्भव भएसम्म श्रममूलक प्रविधिको प्रयोग गरिनेछ। 75 श्रमिकहरूको लागत सङ्कलन र सूचीकरण तथा परिचय पत्र वितरण कार्य अगाडि बढाइनेछ। साथै सूचीकृत श्रमिकहरूको दुर्घटना बिमा गरिने व्यवस्था मिलाइनेछ। 76 रोजगारी सिर्जनाका लागि अन्तर्क्षेत्रगत तथा अन्तरतहगत समन्वय गरिनेछ। 77 सिपमूलक तालिम मार्फत बजारको माग अनुरूपको श्रम शक्ति विकास र आपूर्ति गरिनेछ। 78 वैदेशिक रोजगारीमा रहेका घर परिवारका सदस्यहरूलाई वित्तीय साक्षरता कक्षा सञ्चालन र मनोसामाजिक परामर्श सेवालाई निरन्तरता दिइनेछ। 79 रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई पालिका स्तरबाट सिर्जना हुन सक्ने रोजगारीका अवसरमा पहिलो प्राथमिकता दिने कार्यमा जोड दिइनेछ। 80 व्यक्तिगत श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिका लागि सेवाग्राहीहरूलाई सहजै रूपमा सेवा लिन सक्ने वातावरणको विकास गरिनेछ। उपभोक्ता हित संरक्षणतर्फ। 81 उपभोक्ताको हित संरक्षण र बजार प्रवर्धनका लागि सङ्घ, प्रदेश र स्थानीय तहका निकायहरूका सरोकारवालाहरू बीच समन्वय र सहकार्यमा जोड दिइनेछ। 82 बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षणका लागि प्रभावकारी गुनासो सुनवाईको व्यवस्थासहित उपभोक्ता शिक्षा र नियमन सम्बन्धी भूमिकाहरूलाई थप सशक्त रूपमा कार्यान्वयन गर्दै लगिनेछ। सामाजिक विकास शाखा, शिक्षा तथा युवा खेलकुद। 83 नेपालको संविधान बमोजिम अनिवार्य आधारभूत शिक्षा कार्यान्वयनको लागि बालबालिकाहरूलाई विद्यालयमा झिकाउँ, सिकाउँ र टिकाउँ भन्ने आदर्श वाक्यको अनुसरण गर्दै 4 वर्ष उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्न सघन विद्यार्थी भर्ना अभियान सञ्चालन गरिनेछ। 84 सहकार्य समन्वय र सहअस्तित्व अन्तर्गत रहेको सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्धलाई बलियो बनाउन सङ्घीय सरकारद्वारा ल्याइएको बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीहरू न्यूनतम सेवा सुविधा सम्बन्धी नीतिलाई निरन्तरता दिइनेछ। 85 निशुल्क आधारभूत शिक्षाको संवैधानिक व्यवस्थालाई सुनिश्चितता प्रदान गर्न सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई विद्यालय सञ्चालन तथा निजी शिक्षक र विद्यालय कर्मचारी व्यवस्थापन अनुदानलाई निरन्तरता प्रदान गर्दै उक्त अनुदान रकममा वृद्धि गरिनेछ। 86 सहकार्य समन्वय सहअस्तित्व अन्तर्गत रहेको सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्धलाई बलियो बनाउन सङ्घीय सरकारद्वारा ल्याइएको बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीहरू न्यूनतम सेवा सुविधा सम्बन्धी नीतिलाई निरन्तरता दिइनेछ। 87 बाल बालिकाको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक र बौद्धिक विकास सहित उनीहरूका रहेका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्न अनुशासन तथा सामाजिकीकरणको विकास गर्न अन्तर्विद्यालय स्तरीय सहक्रियाकलाप र खेलकुद कार्यक्रम, शैक्षिक मेला, विज्ञान तथा कला प्रदर्शनी, स्काउट तथा योग सम्बन्धी विविध क्रियाकलापहरू सञ्चालन गरिनेछन् र साप्ताहिक रूपमा विद्यालयहरूलाई पनि यस्ता क्रियाकलापहरू गर्न प्रोत्साहन गरिनेछ। 88 परीक्षाको विश्वसनीयता, वैधता र वस्तुनिष्ठता र स्तरीयता जस्ता आधारभूत मान्यताहरूलाई कायम राखी कक्षा 8का अन्य कक्षाहरूको नगरीय स्तरीय परीक्षा सञ्चालन गरी मूल्याङ्कन प्रणालीलाई वैज्ञानिक र प्रभावकारी बनाइनेछ। 89 सामुदायिक विद्यालयहरू 3 देखि 4 वर्षका बालबालिकाहरूलाई शिशु कक्षा र 4 देखि 5 सम्मका बालबालिकालाई प्रारम्भिक बाल विकास कक्षाको माध्यमबाट बाल विकास केन्द्रको सबलीकरण गरिनेछ। 90। विद्यार्थीको सिकाइमा सुधार योजनाबद्ध शिक्षण प्रमुख आधारलाई केन्द्रबिन्दुमा राखी शिक्षकहरूको लागि दैनिक शिक्षण योजना निर्माण सम्बन्धी क्षमता विकास तालिम प्रदान गरी टिचर डायरीको समेत व्यवस्थापन गरिनेछ। 91। गुणस्तरीय शिक्षा आजको आवश्यकता जस्ता विषयलाई प्राथमिकता दिन सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षकको व्यवस्था गरिनुका साथै बालबालिका सहजकर्ता तथा शिक्षकहरूको क्षमता विकास सम्बन्धी विभिन्न तालिम तथा कार्यशालाहरू सञ्चालन गरिनेछन्। 92। सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात मिलाउन विद्यालय समायोजन र शिक्षक दरबन्दी मिलान सम्बन्धी कार्यलाई निरन्तरता दिइनेछ। 93। सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूमा सञ्चालन हुने शैक्षिक क्रियाकलाप तथा विद्यालयका अन्य गतिविधिहरूको जनप्रतिनिधिहरू समेतको सहभागितामा नियमित अनुगमन, निरीक्षण तथा मूल्याङ्कन गरी आवश्यक पृष्ठपोषण प्रदान गरिनेछ। 94। हाम्रो विद्यालय राम्रो विद्यालय अभियान अन्तर्गत विद्यालयसँग सरोकार राख्ने विवश सियस सङ्घ पदाधिकारी र जनप्रतिनिधि आदिसँग शैक्षिक अन्तर्क्रिया तथा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। 95। कक्षा 1 देखि 8 को स्थानीय पाठ्यक्रममा केन्द्रित रहेर तयार गरिएका स्थानीय पाठ्यपुस्तकहरू समयानुकूल अद्यावधिक तथा कार्यान्वयन सम्बन्धी सरोकारवालाहरूलाई प्रविधिकरण समेत गरी नगरपालिका अन्तर्गतका सम्पूर्ण विद्यालयहरूमा लागू गरिनेछ। 96। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा तथा नगर क्षेत्र सञ्चालित तालिम केन्द्र र भाषा प्रशिक्षण केन्द्रको मापदण्ड निर्धारण गरी अनुमति नवीकरण र नियमन सम्बन्धी कार्य अघि बढाइनेछ। 97। सामुदायिक विद्यालयहरूका प्रारम्भिक बाल विकास कक्षाहरूलाई बालमैत्री सिकाइ कक्षा कोठाको रूपमा विकास गर्न आवश्यक शैक्षिक सामग्रीको व्यवस्थापन गरिनेछ। 98। माध्यमिक तहसम्मको शिक्षामा पहुँच पुर्याउन तथा सिकाइमा निरन्तरताको लागि आमा बुवा नभएका तथा कसैको संरक्षण वा अभिभावकत्व नपाई अलपत्र परेका बालबालिका र आर्थिक अवस्था अति कमजोर भएका परिवारका बालबालिकाहरूलाई लक्षित गरी श्री सरस्वती माध्यमिक विद्यालय टीकापुर 1 बनगाउँमा सञ्चालित आवासीय विद्यालय कार्यक्रमलाई निरन्तरता दिइनेछ। 99। युवाहरूलाई लक्षित गरी युवा प्रतिभा पहिचान सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालन गरिनेछन् तथा युवा नेतृत्व विकास गरी नगर विकास युवाको क्षमता उपयोग गरिनेछ। 100। बर्गर छात्रावास भवन निर्माण गरी गरिब विभिन्न आर्थिक अवस्था कमजोर भएका जेहेन्दार विद्यार्थीहरू निशुल्क आवासीय सुविधा सहित अध्ययनको व्यवस्था गराइनेछ। टीकापुर क्षेत्रमा रहेका खेल मैदानको संरक्षण गरी खेलकुद क्षेत्रको प्रवर्धन गरी जीविकोपार्जनमा जोड दिइनेछ। 102। सामुदायिक विद्यालय अध्ययनरत मावि स्तरका विद्यार्थीहरूका लागि पढ्दै सिक्दै कार्यक्रम लागू गरिनेछ। 103। जेहेन्दार गरिब तथा अपाङ्गता भएका विद्यार्थीहरूलाई मेयरसँग छात्रवृत्ति कार्यक्रमको नीति अवलम्बन गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, जनस्वास्थ्यतर्फ 104। सिकलसेल सेवालाई आधारभूत स्वास्थ्य सेवामा समावेश गरी सिकलसेल रोगको पहिचान तथा निदानका लागि सहरी स्वास्थ्य प्रवर्धन तथा सिकलसेल केन्द्र सञ्चालन गरिनेछ। 105। किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर रोग रोकथामका लागि नियमित खोप मार्फत एचपीभी खोप सेवा प्रदान गरिनेछ। साथै वर्षको एकपटक एचपीभी खोप अभियानका रूपमा सञ्चालन गरिनेछ। 106 पोषण क्षेत्रमा समग्र सुधारका लागि स्वास्थ्य, कृषि, पशुपन्छी, खानेपानी तथा सरसफाई, महिला, बालबालिका र शिक्षा क्षेत्रमा समेटेर बहुक्षेत्रीय पोषण योजना कार्यक्रमलाई समन्वय गरी सञ्चालन गरिनेछ। पोषण मैत्री स्थानीय शासन अभियानलाई विस्तार गरिनेछ। 107 किशोर किशोरी मैत्री स्वास्थ्य सेवा मार्फत लागु औषध दुर्व्यसनको रोकथाम तथा नियन्त्रण, मानसिक चिन्ता तथा मनोरोगको नियन्त्रण, आत्महत्या रोकथाम लगायतका मानसिक स्वास्थ्य प्रवर्धनात्मक क्रियाकलापहरूलाई प्राथमिकताका साथ सामुदायिक स्तरमा सञ्चालन गरिनेछ। 108 नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि आगामी फागुन महिनामा अभियान सञ्चालन गरिनेछ। साथै मानसिक रोग रोकथामका लागि व्यक्तिको खानपिन, आनीबानी र व्यवहारमा सुधार गर्न शारीरिक व्यायाम, योग र ध्यान जस्ता क्रियाकलापहरूलाई दैनिक जीवन चर्चाको रूपमा विकास गरी कार्यक्रम कार्यान्वयन गरिनेछ। 109 सिकलसेल एनिमिया रोगको पहिचान भएका घर परिवारहरूको निशुल्क स्वास्थ्य बिमा गरिनेछ। 110 पाठेघरको मुखको क्यान्सर रोकथामका लागि निशुल्क स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिनेछ। 111 मानसिक स्वास्थ्य सेवालाई थप स्वास्थ्य संस्थाहरूबाट विस्तारित सेवा सञ्चालन गरिनेछ। सामुदायिक स्तरमा मानसिक स्वास्थ्य सेवा प्रदान गरिनेछ। 112 उमेर हदको आधारमा अवकाश हुने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानजनक बिदाईलाई निरन्तरता दिइनेछ। 113 शहरी स्वास्थ्य प्रवर्धन तथा सिकलसेल केन्द्रबाट नगरवासीहरूलाई आधारभूत स्वास्थ्य सेवा, फार्मेसी सेवा, जनस्वास्थ्यका प्रवर्धनात्मक कार्यक्रम, सिकलसेल एनिमियाको प्राथमिक उपचार, पहिचान, परीक्षण, परामर्श, उपचार, औषधि र प्रेषण सहितको एकीकृत स्वास्थ्य सेवा सञ्चालन गरिनेछ। 114 क्षयरोग मुक्त पालिका घोषणा अभियान कार्यक्रम निरन्तरता सञ्चालन गरिनेछ। 115 टीकापुर अस्पताल मार्फत विशेषज्ञ सेवालाई निरन्तरता दिइनेछ। 116 शहीद र बेपत्ता परिवारका सदस्यहरू तथा घाइतेहरूलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 107 खप्रोला नाकाको हेल्थ डेस्क मार्फत जनस्वास्थ्य निगरानी बढाइनेछ। 118 ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई निरन्तरता दिइनेछ। 119 बालबालिकाहरूको पूर्ण खोपको सुनिश्चितता गरिनेछ। साथै खोपबाट बचाउन सकिने रोगहरूको सर्भिलेन्स निरन्तर गरिनेछ। 120 दीर्घ रोगीहरूलाई सङ्घीय सरकारको समन्वयमा उपचारमा सहुलियत खर्च दिइनेछ। 121 निजी स्वास्थ्य संस्थाहरूको दर्ता नवीकरण र सेवा स्तरको नियमितताका लागि तोकिएको मापदण्ड अनुरूप भएर नभएको सुनिश्चितताको लागि अनुगमन प्रक्रियालाई प्रभावकारी रूपले सञ्चालन गरिनेछ। 112 आमाको दुधको प्रतिस्थापन गर्ने वस्तुहरूको बिक्री वितरणमा नियमन गरिनेछ। 123 जलवायु परिवर्तनका कारण जनस्वास्थ्यमा परेको प्रभावलाई न्यूनीकरण गर्ने खालका गतिविधि सञ्चालन गरिनेछ। 124 क्षयरोग, कुष्ठरोग, औलो, कालाजार, दङ्गु, जापानिज इन्सेफ्लाइटिस जस्ता सर्ने रोगहरूको रोकथाम, पहिचान र उपचारलाई प्रभावकारीको रूपमा सञ्चालन गर्दै लगिनेछ। 125 नागरिकहरूलाई सस्तो र सुगम दरका औषधि उपलब्धका लागि पालिका स्तरीय फार्मेसी सञ्चालन गरिनेछ। 126 स्वास्थ्यमा साझेदारी सेवा कार्यक्रम सञ्चालन गरी विभिन्न सङ्घ संस्थाद्वारा जनस्वास्थ्य प्रवर्धन कार्यक्रममा साझेदारी मार्फत सञ्चालन गरिनेछ। 127 सफा र सुरक्षित खानेपानीको पहुँच क्रमशः सबै घरधुरीमा गरिनेछ। साथै पानीको माध्यमबाट सर्ने रोगहरूको नियन्त्रण गर्न जोखिम वडाहरूको पानीको परीक्षण वर्षमा 2 पटक गर्ने व्यवस्था गरिनेछ। 128 टीकापुर नगरपालिकाको नेतृत्वमा खानेपानी सरसफाई तथा स्वच्छता योजना वास प्लान तयार गरी कार्यान्वयन गरिनेछ। 129 प्रत्येक घरमा सेफ्टी ट्याङ्क सहितको शौचालयमा बनाउन विशेष जोड दिइनेछ। 130 खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी सरोकारवालाहरूलाई जनचेतना जगाउने कार्य गरिनेछ। 131 अत्यावश्यक आयुर्वेद औषधि तथा अन्य सेवा जनतालाई निशुल्क गरिनेछ। 132 स्थानीय जनतालाई औषधि जन्य जडीबुटीहरूको बारेमा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 133 नगर प्रमुख घर दैलो स्वास्थ्य सेवा कार्यक्रम मार्फत जनताको घर घरमा नै स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। 134 हरेक वडामा स्तनपान कक्षा सञ्चालन गरिनेछ। साथै आवश्यकता अनुसार निशुल्क प्याड वितरण गरिनेछ। सामाजिक सुरक्षा र संरक्षण, महिला, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिक। 135 महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, ज्येष्ठ नागरिक, असहाय, उत्पीडित र सीमान्तकृत समुदायहरूको संरक्षण, उत्थान र हितको लागि योजना तथा कार्यक्रमहरू सञ्चालनमा विशेष जोड दिइनेछ। 136 स्थानीय तहमा सञ्चालन गरिने भौतिक, सामाजिक, आर्थिक, शैक्षिक तथा सबै प्रकारका गतिविधिहरू सञ्चालन गर्दा सबैको पहुँच मैत्री अवधारणाका लागि गरिनेछ। बाल श्रमिक, हिंसा पीडित, अभिभावकविहीन तथा एकल अभिभावक भएका आर्थिक रूपले कमजोर बालबालिकाहरूको लागि विशेष संरक्षणका लागि बालकोष परिचालनसँगै बालमैत्री मानवताको नगर बनाउने लक्ष्यका साथ अभियान र कार्यक्रम सञ्चालन गरिनेछ। 137 ज्येष्ठ नागरिकहरूका लागि सम्मान गर्दै उनीहरूको दैनिक जीवनयापन सहज तथा एक्लोपन कम गर्नको दिवा सेवा केन्द्र सञ्चालनका कार्यक्रमहरूलाई निरन्तरता दिँदै दिवा सेवा केन्द्र सम्बन्धी कार्यक्रमलाई थप विस्तारमा पनि जोड दिइनेछ। 138 लैङ्गिकतामा आधारित हुने सबै किसिमका हिंसा न्यूनीकरणका लागि बाल क्लब, टोल विकास संस्था, महिला समूह समितिको क्षमता विकास गर्ने, हिंसा पीडितहरूको लागि सुरक्षित आवास गृह तथा राहत कोषको व्यवस्था साथै मानवमा आधारित जीविकोपार्जनका कार्यक्रमहरूलाई जोड दिइनेछ। 139 मुक्त कमैया, हलिया, कमलरी, भूमिहीन, विपन्न दलित, विपन्न जनजाति तथा मजदुरहरूको सूचीकरण गरी आयार्जनमूलक सञ्चालन गरिनेछ। 140 अनाथ तथा विभिन्न विद्यार्थीहरूलाई छात्रावासको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। 141 ग र घ वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरणतर्फ। 142 राज्यले सबैभन्दा बढी लगानी गरेको सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम र व्यक्तिगत घटना दर्तालाई निष्पक्ष, व्यवस्थित र प्रविधि मैत्री बनाई प्रभावकारी बनाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सुदृढीकरण आयोजना निरन्तरता दिइनेछ। 143 सामाजिक सुरक्षा भत्ता EFT मार्फत बैंकिङ प्रणालीद्वारा वितरण हुँदै आएकोमा यसलाई 100% प्रभावकारी बनाउन चालु आबमा राष्ट्रिय परिचय पत्रलाई सामाजिक सुरक्षा भत्तामा अनिवार्य लागू गरी बायोमेट्रिक प्रविधिबाट सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। 144 स्वैच्छिक रूपमा सामाजिक सुरक्षा भत्ता लिन नचाहने नागरिकहरूलाई सम्मान गरिनेछ।
145 नगरवासीहरूलाई जन्म, मृत्यु, विवाह, बसाइसराई तथा सम्बन्ध विच्छेद लगायतका व्यक्तिगत घटना दर्ता 35 दिनभित्र गर्न प्रोत्साहन गर्दै व्यक्तिगत घटनालाई तथा सामाजिक सुरक्षा भत्ता सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 146 प्रत्येक वडामा सामाजिक सुरक्षा भत्ता तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी सेवाग्राहीहरूबाट आएका गुनासो दर्ता गरी पछ्यौट गर्ने व्यवस्था गरिनेछ। 147 टीकापुर नगरपालिका अन्तर्गतका अस्थायी तथा करार कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। 148 राजी माझी अल्पसंख्यक तथा लोपोन्मुख जातिहरूलाई मागको आधारमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। 149 दलित समुदायलाई परम्परागत सिप, औद्योगिकरण, रैथाने कला संस्कृतिको प्रवर्धन गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, पूर्वाधार विकास सडक पुलतर्फ 150 नगर क्षेत्रभित्रका सडकहरू लगायत अन्य भौतिक पूर्वाधारका संरचनाहरू नियमित रूपमा मर्मत सम्भार गर्नका लागि दातृ निकायहरूसँग यस नगरपालिका क्षेत्रभित्रका सार्वजनिक पूर्वाधार क्षेत्रका संरचना लगायत सतही ढल निर्माण, व्यवस्थित ढल निर्माण लगायत नगर गौरवका योजनाहरू व्यवस्थापन समेतका कार्य सञ्चालन गर्नका लागि लागत सहभागिता बेहोर्ने आधुनिक शवदाह गृह निर्माण, टीकापुर वृहत उद्यानको पूर्वाधार विकास तथा घेरा पर्खाल निर्माण, बाहिरी चक्रपथ DPR बमोजिम निर्माण तथा ट्रायल खोल्ने कार्य जस्ता नगर गौरवका आयोजनाहरू प्रदेश सम्पूरक अनुदान, सङ्घीय सम्पूरक अनुदान लगायतका अन्य आवश्यक पूर्वाधार विकास गर्नका लागि आवश्यक बजेट सम्पूरक कोष तथा लागत साझेदारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। 151 वातावरण मैत्री सडकको विकास गरिनेछ, साथै सडक सुरक्षा सबल बनाइनेछ। 152 सहर तथा बजार उन्मुख क्षेत्रमा नमुना शाखा सडकको विस्तार गरिनेछ। 153 नगर यातायात गुरुयोजना निर्माण गरिनेछ। 154 सहरी क्षेत्रमा सडक निर्माण गर्दा दायाँ बायाँ पक्की नाली सहितको कालोपत्रे सडक निर्माण गरिनेछ। 155 नेपाल सरकारले सशर्त अनुदानमा तोकिएको शर्त बाहेकका पूर्वाधारतर्फका आब 2082-83 मा सम्झौता भई कार्यान्वयन हुने योजनाहरूमा माटो पटानी तथा ग्राभेलिङ जस्ता कार्य गर्दा जनसहभागिता साथै लागत साझेदारीको अनुपात 80-20 र अन्य पूर्वाधार तर्फका आयोजनाहरूको निर्माण कार्य गर्दा जनसहभागिताका साथै लागत साझेदारी गरी 85-15 को अनुपातको नीतिलाई निरन्तरता दिइनेछ। 156 यस नगरपालिकाको भूउपयोग योजनालाई कडाइका साथ कार्यान्वयन गरिनेछ। 157 नगरपालिका क्षेत्रभित्र चक्रपथ निर्माणलाई प्राथमिकता दिनुका साथै सबै सडकहरूको विस्तार एवं स्तरोन्नति गरिनेछ। 158 सदाबहार सिँचाइ नहर तथा कुलो संरक्षणको व्यवस्था गरिनेछ। 159 आयोजना तथा कार्यक्रमहरू सञ्चालन गर्दा तोकिएको मापदण्ड बमोजिम तोकिएको समयमा नै योजना सम्पन्न तथा फरफारक गर्ने उपभोक्ता समितिलाई सूचाङ्कहरू तयार गरी सम्मान गरिनेछ। 160 टीकापुर नपा क्षेत्र नेपा क्षेत्रभित्रका सबै साना ठुला पार्कहरूको गुरुयोजना तयार गरी सोही अनुसार पूर्वाधार निर्माण कार्यको सुरुवात गरिनेछ। एकीकृत सहरी विकास योजना IUDP लागू गर्नका लागि सङ्घीय सरकार समक्ष पहल गरिनेछ। 162 वडा नम्बर 7 को डल्फिन क्षेत्र लागत बेलबास उत्पादनको गुरु योजना बनाई सो क्षेत्रको पूर्वाधार विकासमा जोड दिई आयार्जन लगायतका पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। साथै वडा नम्बर 6 स्थित बीपी निकुञ्ज, वडा नम्बर 7 को ओजुहाटाल तथा शक्ति कर्णाली सामुदायिक वनको पूर्वाधार निर्माण गरी यसको संरक्षण तथा विकास गरिनेछ। 163 नगरपालिका क्षेत्रभित्रका सार्वजनिक जग्गा, ओपन स्पेस, खेल मैदान र सडकहरूको अतिक्रमण गर्ने कार्यलाई रोक्न प्रभावकारी रूपमा बनाई यसको संरक्षण तथा विकासमा जोड दिइनेछ। 164 मुख्य सहरी क्षेत्रलाई सुन्दर र व्यवस्थित गराउनका लागि पार्किङ स्थलको व्यवस्था गरी ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। 165 टीकापुर नगरलाई स्मार्ट सिटी बनाउने लक्ष्यका साथ सोको लागि आवश्यक पर्ने कार्यक्रमहरू तयार गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। 167 यस नगरपालिका क्षेत्रभित्र रहेका सिटी बस पार्कहरूको नपाको आफ्नै स्रोत तथा यात्री निकायहरूको खोजी गरी उचित व्यवस्थापन, संरक्षण तथा विकास गरिनेछ। 167 क्रमागत योजनाहरूलाई पहिलो प्राथमिकता दिँदै एक वडा एक कालोपत्रे सडक कार्यक्रम सञ्चालन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। 168 भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या भूमि आयोग मार्फत अगाडि बढाइनेछ। 169 बर्दिया जोड्ने दौलतपुर घाट, कर्णाली नदीमा पक्की पुल निर्माण र सनकट्टी घाट र दौलतपुर घाट जोड्ने सडक कालोपत्रे गर्न सङ्घीय सरकार तथा जाति निकाय समक्ष पहल गरिनेछ। 170 बाढी पीडित क्षेत्रमा उच्च घर बनाउने साथै अन्न भण्डारण भवन निर्माण गर्न पहल गरिनेछ। 171 घर नक्सा ई पासको थालनी गरिनेछ। 171 जलवायु अनुकूलन भवनको विकास गरिनेछ। 173 छिमेकी पालिका तथा अन्य कुनै नगरसँग भगिनी सम्बन्ध स्थापना गरिनेछ। 174 वैकल्पिक ऊर्जाको विकासमा जोड दिइनेछ, साथै ऊर्जाको बहुउपयोग गरिनेछ। 175 नगर र वार्ड सीमा जीआईएस आधारमा अध्यावधिक गरिनेछ। 176 भूउपयोग नीति तथा ऐनको प्रभावकारी कार्यान्वयन गरिनेछ। 177 पूर्वाधार अभिलेख बैंक तथा ल्याबको स्थापना गरिनेछ। 178 टीकापुर स्ट्रोम वाटर ड्रेनेजको दोस्रो चरण कार्यान्वयनका लागि नेपाल सरकारको सम्बन्धित निकायमा आवश्यक पहल गरिनेछ। 179 टीकापुर स्मार्ट सिटीको कार्यक्रमको कार्यान्वयनको लागि नेपाल सरकारको सम्बन्धित निकायलाई आवश्यक पहल गरिनेछ। 180 वातावरण मैत्री जलवायु अनुकूलन प्रकृति सुहाउने लागत महिला बालबालिका तथा अपाङ्ग मैत्री पूर्वाधार र संरचना निर्माणमा जोड दिइनेछ। 181 एक वडा एक गौरवका सडक कालोपत्रे निर्माण आयोजनालाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। 182 लागत साझेदारीको कार्यक्रमलाई प्राथमिकतामा राखी अगाडि बढाइनेछ। 183 बरघर निर्माणका कार्यालय बरघर घरको निर्माण कार्यालय निरन्तरता दिइनेछ। 184 विद्युतीय नगर बस सञ्चालन गर्ने कार्यको लागि आवश्यक पहल गरिनेछ। घर नक्सा पासतर्फ। 185 नगरपालिकामा सरकारी, गैर सरकारी तथा निजी घर भवन निर्माण गर्ने निर्माण व्यवसायीहरूलाई निर्माण व्यवसायी समिति सङ्घको सहकार्यमा भवन निर्माण सम्बन्धी तालिम प्रदान गर्ने व्यवस्था गरिनेछ। 186 नगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्ने निर्माण व्यवसायिक नगरपालिकामा सूचीकृत भएको र नगरपालिका वा नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट बस्ती विकास तथा सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072 जारी भइसकेपछि नयाँ मापदण्ड बमोजिम तालिम प्राप्त व्यक्ति वा संस्थालाई मात्र स्वीकृति दिइनेछ। साथै घर नक्सा पास प्रक्रियालाई ई पर्मिट सेवामा लगिनेछ। 187 भवन निर्माण स्वीकृति दिँदा एक घर तीन बिरुवाको नीति अवलम्बन गरिनेछ। साथै त्यस्ता भवनलाई निर्माण सम्पन्न प्रमाणपत्र दिँदा सो व्यवस्थालाई अनिवार्य गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन। 188 वन क्षेत्रमा सामुदायिक वन लगायत वन व्यवस्थापन पद्धतिमा लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरण रणनीतिलाई विशेष प्राथमिकतामा राखी संस्थागत गरी यसबाट प्राप्त लाभको न्यायोचित वितरण गरिनेछ। 189 जलाधार संरक्षण र सम्वर्धन गर्न सार्वजनिक र निजी जग्गामा जल पुनर्भरणका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 190 संस्थागत साझेदारी मार्फत विपद व्यवस्थापन कोष तथा सामग्रीको थप अभिवृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै विपदबाट क्षति भएका राहत प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 191 विपदको समयमा अपाङ्गता, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती र बिमारीहरूको सेवाको लागि विशेष प्रबन्ध गरिनेछ। 192 विपद जोखिम न्यूनीकरण, जलवायु अनुकूलन, वातावरण संरक्षण तथा जलाधार संरक्षणसँग सम्बन्धित कार्यहरूका लागि एकीकृत ढङ्गकोले अगाडि बढाउन नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ। 193 वृक्षारोपण र पोखरी संरक्षण गतिविधिहरूमा सक्रिय सहभागितालाई प्रोत्साहन गरिनेछ। 194 नेपालको लोपोन्मुख जातिमा पर्ने डल्फिन लगायत जलचर संरक्षण गरिने साथै सोको प्रचार प्रसारका लागि आवश्यक अभियान सञ्चालन गरिनेछ। 195 स्थानीय आपतकालीन कार्य सञ्चालन क्षेत्रलाई थप सबलीकरण गरी अन्तरपालिका सिकाइलाई आदान प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 196 विपद व्यवस्थापन सम्बन्धी तथ्याङ्क प्रविधि मैत्री बनाउँदै मौसम पूर्वानुमान आधारित विपद पूर्व कार्यलाई अवलम्बन गरी गतिविधिहरू सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। 197 विपद तथा जलवायु सम्बन्धी सचेतना, सक्षमता, सबलतामा जोड दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै विपद व्यवस्थापन सम्बन्धी नमुना आपतकालीन अभ्यास सञ्चालन गरिनेछ। 198 विपद तथा जलवायुजन्य जोखिमलाई तेस्रो पक्षमा हस्तान्तरण गर्न बाली बिमा कार्यक्रम सञ्चालन गरिनेछ। 199 वडा स्तरीय विपद व्यवस्थापन कार्यदल गठन गरी प्राथमिक उपचार, तालिम, खोज तथा उद्धार सम्बन्धी अनुशिक्षण तालिम सञ्चालन गरिनेछ। 200 टीकापुर क्षेत्रलाई रहेका सार्वजनिक स्थलमा वृक्षारोपण कार्यलाई निरन्तरता दिइनेछ। 201 निजी क्षेत्रको साझेदारीमा गुलाबका बिरुवा उत्पादन तथा बजारीकरणमा जोड दिइनेछ। फोहोर मैला व्यवस्थापन। 102 फोहोर मैलाको उचित व्यवस्थापन मार्फत स्वच्छ, स्वस्थ, सफा, सुन्दर र समुन्नत समाजको स्थापना गरी नगरको विकासमा जोड दिइनेछ। 203 घरेलु फोहोर मैलाको स्रोतमा वर्गीकरण गरी पुनः प्रयोग र प्रशोधन गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। 204 फोहोरको वर्गीकरण र न्यूनीकरण र निष्कासन सम्बन्धी नागरिक दायित्वबारे सचेतना कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। 205 फोहोर मैलापनको दिगो तथा दीर्घकालीन समस्या समाधान गर्न फोहोर सेग्रिगेसन केन्द्रको स्थापना गरी सञ्चालन गरिनेछ। साथै आगामी आर्थिक वर्षमा टीकापुर क्षेत्रमा प्लास्टिकका झोलाहरू बिक्री वितरण रोक लगाइनेछ। 206 फोहोर मैला व्यवस्थापनमा घर परिवार, समुदाय, टोल विकास संस्था र अन्य सरोकारवालाहरूको सहभागिता र सहकार्यलाई प्रोत्साहन गरिनेछ। 207 फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतना अभिवृद्धिका लागि सूचना तथा सञ्चार प्रविधिको अधिकतम उपयोग गरिनेछ। 208 फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारीको अवधारणा बमोजिम निजी क्षेत्रलाई परिचालन गरिनेछ। 209 भारतबाट भित्रिने प्लास्टिकका फुलमालालाई निरुत्साहित गरी आयातमा रोक लगाइनेछ। 210 अब 2082-83 देखि सरसफाई कार्यको सेवा विस्तार गरी सरसफाई शुल्क सङ्कलन गरिनेछ। 211 मानव मलमूत्र प्रशोधन केन्द्रलाई आगामी आर्थिक वर्षदेखि व्यवस्थित रूपमा सञ्चालनमा ल्याइनेछ। नगरसभाका सदस्यज्यूहरू, संस्थागत विकास, सेवा प्रवाह र सुशासन, मानव संसाधन विकास। 212 संगठन तथा व्यवस्थापन ढाँचा अनुसार सबै शाखा तथा इकाइहरूलाई कार्यविवरण दिइनेछ। 213 प्रविधि मैत्री मानव संसाधनमा प्राथमिकता दिइनेछ। 214 कर्मचारी जनप्रतिनिधि क्षमता विकास तथा असल सम्बन्ध विकास गरिनेछ। 215 कार्य सम्पादनका आधारमा राइट मेन राइट प्लेस नीति अवलम्बन गरी कार्यविवरण सहित जिम्मेवारी दिइनेछ। 216 योजनाबद्ध रूपमा सबै कर्मचारीहरूलाई तालिम दिइनेछ। 217 जोखिममा रही कामकाज गर्ने कर्मचारीहरूको दुर्घटना बिमा कार्यमा समेटिनेछ। सुरक्षा व्यवस्थापनतर्फ। 218 नगर प्रहरी ऐन कार्यविधि निर्माण गरी नगर प्रहरीको दक्षता विस्तार गरिनेछ। 219 सङ्घीय सुरक्षा निकाय सङ्घको साझेदारिता विकास गरिनेछ। 220 नगर प्रहरीको कार्यविवरण स्पष्ट पारिनेछ। 221 बढ्दो दुर्व्यसन रोक्न विविध जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सूचना तथा प्रविधितर्फ। 222 नगरपालिकाको सूचना प्रविधि प्रणालीलाई सुदृढ गर्दै डिजिटल सेवा प्रवाहलाई प्रभावकारी बनाउने कार्य प्राथमिकतामा राखिनेछ। 223 नगर सूचना व्यवस्थापन प्रणाली MIS विकास तथा प्रयोगमा ल्याइनेछ, जसले सेवा प्रवाह, जनशक्ति व्यवस्थापन, योजना ट्र्याकिङ, बजेट व्यवस्थापनलाई डिजिटल रूपमा सजिलो बनाइनेछ। 224 वडा कार्यालयहरूमा अनलाइन सेवा प्रवाहका लागि आवश्यक प्राविधिक पूर्वाधार, इन्टरनेट, कम्प्युटर, UPS आदिको व्यवस्था तथा स्तरोन्नति गरिनेछ। 225 सार्वजनिक सूचना बोर्ड तथा LED display board मार्फत सूचना पहुँच वृद्धि गरिनेछ। 226 नगरवासीहरूका लागि डिजिटल साक्षरता विवृद्धि गर्न तालिम कार्यक्रम सञ्चालन गरिनेछ। विशेष गरी महिला, युवाहरू, वृद्ध वृद्धा र विपन्न वर्ग लक्षित हुनेछन्। 227 नगरको आधिकारिक वेबसाइटलाई अद्यावधिक गर्दै मोबाइल मैत्री र बहुभाषिक नेपाली, अङ्ग्रेजी, थारू आदि बनाइनेछ। 228 ई सेवा केन्द्रलाई स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ, जसबाट कर तिर्ने, सिफारिस लिने, निवेदन दिने जस्ता सेवा अनलाइनबाट सहज हुनेछन्। 229 CCTV निगरानी प्रणालीलाई विस्तार गर्दै नगर सुरक्षा व्यवस्थापन प्रविधिको प्रयोग गरिनेछ। राजस्व परिचालन, वित्तीय जोखिम तथा आन्तरिक नियन्त्रणतर्फ। 230 राजस्व प्रशासनलाई सुदृढीकरण गरी आन्तरिक राजस्व सङ्कलन कार्यलाई सहज, समयानुकूल र करदाता मैत्री बनाउन विद्युतीय माध्यमबाट राजस्व बुझाउन सक्ने व्यवस्था मिलाइनेछ। 231 नगरवासीहरूलाई राजस्व सम्बन्धी विस्तृत जानकारी गराउन विभिन्न सन्देशमूलक सूचनाहरू प्रकाशन प्रसारण गर्नुका साथै टोल विकास संस्था, उद्योग वाणिज्य सङ्घ लगायतका सरोकारवाला सङ्घ संस्थाहरूको समन्वयमा करदाता सचेतना तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। 232 सबै प्रकारका करदाताहरूलाई करको दायरामा ल्याउन प्रभावकारी अनुगमन गर्नुका साथै नियमित कर तिर्ने करदाताहरूलाई प्रोत्साहनको रूपमा सम्मान गर्ने परिपाटीलाई निरन्तरता दिइनेछ। 233 प्रविधि मैत्री कर प्रशासनका लागि राजस्व प्रशासन सम्बन्धी कार्यमा संलग्न कर्मचारीहरूको क्षमता विकास गर्नुका साथै व्यवसायिक कर, बहाल कर जस्ता लगानी करहरूको डिजिटल डाटा वेबसाइट तयार गरिनेछ। 234 करको दायरा फराकिलो पार्दै करको दायराको संख्या र आन्तरिक राजस्वमा अभिवृद्धि गर्न राजस्वका दरहरूमा समसामयिक परिवर्तन गर्नुका साथै नियमितको रूपमा अनुगमन गरी राजस्व चुहावट नियन्त्रणमा प्रभावकारिता ल्याइनेछ। 235 आवश्यक नीतिगत तथा कानुनी व्यवस्था गरी गत वर्षको बाँकी बकौता राजस्व असुलीमा प्रभावकारिता ल्याउन विशेष ध्यान केन्द्रित गरिनेछ। 236 बैंक तथा वित्तीय संस्थाहरूमा कारोबार गर्ने, धारा बिजुली जडान गर्ने, मालपोत कार्यालयमा घर जग्गा पास गर्ने आदि कार्यलाई दर्ता नगरपालिकालाई बुझाउनु पर्ने सम्बन्धित कर दस्तुरहरू चुट्टा गरेको प्रमाण अनिवार्य पेश गराउने व्यवस्थाका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरिनेछ। 237 व्यवसायिक कर असोज मसान्तसम्ममा बुझाएमा 5% सम्पत्ति कर, पौष मसान्तसम्म बुझाएमा 10%, नक्सा पास दस्तुरमा महिला तथा तेस्रो लिङ्गीयलाई 10% सहित लक्षित वर्गलाई अन्य कर दस्तुरमा विभिन्न छुट तथा सुविधा दिने व्यवस्थालाई आगामी आगोमा समेत थप विस्तार गरी निरन्तरता दिइनेछ। कानुनी शासनतर्फ कानुन शासनतर्फ 238 स्थानीय तहको अदालतलाई मेलमिलाप अदालतका रूपमा विकास गरी स्थानीय मुद्दाहरूलाई वार्ता, छलफल र मध्यस्थता समाधान, आपसी समझदारी र सहिष्णुता र सुझबुझपूर्ण तौरले मेलमिलापको समस्या समाधान गर्न जोड दिइनेछ। 239 न्यायमा पहुँच पुग्न नसकेका बालबालिका, महिला, ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग वर्ग एवं सामुदायिक मानिसहरूको गुनासो सुनवाईलाई प्राथमिकता दिइनेछ। 240 स्थानीय तहको एकल अधिकार अन्तर्गत विषयमा विभिन्न कानुनहरूको निर्माणमा जोड दिई प्रभावकारी कार्यान्वयन गरिनेछ। 241 न्यायमा सर्वसाधारणको पहुँच वृद्धि गरिनेछ। 242 वडा मेलमिलाप केन्द्रको व्यवस्थापनमा जोड दिइनेछ। 243 मेलमिलाप छलफलको क्षमता विकास जोडमा दिइनेछ। बजार अनुगमनतर्फ 244 बजार अनुगमनलाई थप सशक्त पारिनेछ। 245 उपभोक्ता हित संरक्षणका लागि जनचेतना अभिवृद्धिमा जोड गरिनेछ। 246 बजार माग र आपूर्ति बीच सहज सम्बन्धका आधारमा बजारको व्यवस्थापन गरिनेछ। 247 नमुना बजारको विकास गरी स्वच्छ बजार घोषणा गरिनेछ। सङ्घ संस्था परिचालन तथा नियमनतर्फ 248 टीकापुर नगरपालिका क्षेत्रलाई कार्यक्षेत्र बनाई विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निजी क्षेत्रको उचित पहिचान तथा व्यवस्थापनका लागि आवश्यक समन्वय गरिने साथै निश्चित कार्यविधि बनाई नियमन गरिनेछ। 249 नगरपालिकाको विकास निर्माण कार्यका साथै सामाजिक रूपान्तरणका क्रियाकलापहरू सञ्चालन, स्थानीय समुदायको व्यापक सहभागिता सिर्जना गर्दै टोल विकास संस्थाहरूको संस्थागत क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 250 स्थानीय स्रोत साधनहरूको खोजी गरी उचित रूपमा परिचालन तथा गर्न तथा दिगो विकासका लक्ष्य हासिल गर्न निजी क्षेत्रलाई आकर्षित गरी लगानी भित्र्याउने वातावरण निर्माण गरिनेछ। 251 टीकापुर नगरपालिका क्षेत्रमा सञ्चालनमा रहेका गैर सरकारी संस्थाहरूको काम कारबाहीलाई व्यवस्थित गर्न सङ्घ संस्थाको एकीकृत अभिलेख तयार गरी प्रोफाइल तयार गरिनेछ। साथै गैर सरकारी संस्थाहरूलाई नगरपालिकाको अभियानहरूमा सहकार्यको वातावरण सिर्जना गरिनेछ। 252 स्थानीय सरकार सबलीकरण कार्यक्रम सँगको साझेदारीलाई निरन्तरता दिइनेछ। सुशासनतर्फ 253 नियमित रूपमा सामाजिक परीक्षण सार्वजनिक सुनवाईलाई निरन्तरता दिइनेछ। 254 वार्षिक अर्धवार्षिक समीक्षा कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रमको आम नगरवासीको समस्या माग र भूमि व्यवस्थापन। 254 आगामी आवामा सबै वडामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने प्रयोजनका लागि जग्गा नापजाँच कार्यलाई तीव्रता दिइनेछ। 255 आगामी आवामा सबै वडामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्दै लगिनेछ। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रमले आम नगरवासीको समस्या र माग आवश्यकतालाई सम्बोधन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको छु। नीति तथा कार्यक्रम निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने नेपाल सरकार, प्रदेश सरकार, राजनीतिक दल, सम्पूर्ण जनप्रतिनिधिहरू, सरकारी निकायका सहकारी क्षेत्र, सामाजिक सङ्घ संस्था, विकास साझेदार, निजी क्षेत्र, समस्त सञ्चार जगत, राष्ट्र सेवक कर्मचारीहरू तथा नागरिक समाज र सम्पूर्ण नगरवासीलाई हार्दिक धन्यवाद ज्ञापनसहित सकारात्मक सुझाव सल्लाहसहित पारितको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म यस सभाका सदस्यज्यूलाई टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2082-83 को प्रस्तावित नीति अध्ययनका लागि बैठक पुनः 2:30 बजे बस्ने गरी बैठक स्थगित गरिएको जानकारी गर्दछु। सभाका सदस्य नरेश विकलाई छलफलमा भाग लिन अनुमति दिन्छु। समय 3 मिनट।
सभा अध्यक्षज्यूबाट अनुमति लिन चाहन्छु। नीति तथा नीति कार्यक्रम प्रस्तुतिमा नीति त टीकापुर नगरपालिकाको जनताको लागि राम्रो छ, तर म यसमा यो कार्यान्वयन कसरी गरौँला भन्ने विषयमा चाहिँ हल्का बुझ्न सकेको छैन। र अर्को कुरा, यो नीतिमा भूमि समस्या के अरे भूमि सुकुम्बासी दलित तथा अव्यवस्थित बसोबासीको समस्या भूमि आयोग मार्फत अगाडि बढाइनेछ भन्ने कुरा लेखित छ। यस विषयमा मैले सर्वप्रथम पहिले हामीले नगरपालिकाले नै भूमिको विषयमा, जग्गाको विषयमा कहाँ कसरी व्यवस्थापन गर्ने यकिन गरेर बल्ल भूमिको काम त लाल पूर्जा वितरण गर्ने मात्रै हो। पहिला त हामीले जग्गाको स्थान कहाँ हो भन्ने कुरा लेख्नुपर्छ। फलानु ठाउँमा चाहिँ भूमिलाई व्यवस्थापन गर्नका लागि भूमि आयोग मार्फत अगाडि बढ्ने भन्ने लेखिनुपर्छ। त्यसै गरी अर्को विषयमा मैले अन्तिममा उल्लेखित छ, सबै वडाका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने परियोजनाका लागि जग्गा नापजाँच कार्यालयलाई तीव्रता दिइनेछ भन्ने छ। यो विषयमा मैले के राख्न चाहेँ भने यकिन समय तोकिदिउँ भन्ने हो। फलानु मितिदेखि फलानु मितिसम्म चाहिँ भूमि समस्या समाधान गरिसक्नुपर्छ भन्ने यो वर्ष हामीले यसको नीति बनायो भने सायद हाम्रो यो काम छिटो होला। त्यसै गरी मैले यो नीति पढ्दै गरेको गर्दा अवलोकन गरेँ टीकापुर वार्ड नम्बर 1 को सन्दर्भमा। टीकापुर वार्ड नम्बर 1 टीकापुर नगरपालिकाको सबैभन्दा ठुलो वडा भएको कारणले जनसङ्ख्याको हिसाबबाट हेर्ने हो भने करिब 47,000 जनसङ्ख्या छ। अनि प्रस्तावित वडाको हिसाबबाट हेर्ने हो भने 4 वडाको क्षेत्र भनेर प्रस्तावित वडा राखेको छ। त्यो अनुसारको हाम्रो करको रेसियो हेर्ने हो भने लगभग करिब 3 करोड पुग्न आउँछ। 3 करोडको हिसाबबाट हेर्ने हो भने विनियोजित बजेट जुन सिलिङ वडा नम्बर 1लाई दिएको छ त्यो भनेको कर बराबरको पनि बजेट आएको छैन। यो विषयमा चाहिँ यो नीतिगत हिसाबबाट काम गर्नुपर्ने हो भने वडा नम्बर 1 भनेको टीकापुरको मुटु पनि हो। त्यो भएको कारणले मैले यो विषयमा के भन्न चाहेँ भने बजेट बढाइयोस् भन्ने माग राख्न चाहेँ। र त्यसै गरी गौरवको योजना छ। गौरवको योजना अन्य वडालाई चाहिँ 75 लाखको हिसाबबाट विनियोजित भएको छ भने वडा नम्बर 1लाई 1 करोड 20 लाख मात्रै छ। यसले सायद पुग्दैन होला। एक वडा एक गौरवको योजना भन्ने जुन नीतिमा लेखिएको छ त्यो विषयलाई पनि सम्भावना छ देखेको छैन। यो विषयमा पनि बजेटको हल्का केही रेसियो बढाउन पाइदिए भए वडा नम्बर 1 लाई विकासको सन्दर्भमा अगाडि पनि बढ्ने थियो र नीति अनुसार अनि बजेट पनि हुन्थ्यो भन्ने भनाइ छ मेरो। त्यसै गरी सुकुम्बासी समस्याका लागि मैले एउटा कुरा राख्न चाहेँ, जुन विगत 3 वर्षदेखि हामीले विनियोजित गर्दै आएको बजेटहरू जुन छ, हामीले करिब लगभग 3 वर्षको अन्तरालमा 25 देखि 30 लाख रुपियाँ बजेट सुकुम्बासी का लागि पूर्वाधार विकासका लागि चाहिँ हामीले विनियोजित गरेका छौँ। ती बार बार फ्रिज हुन आएका छन्। ती बजेटका लागि कार्यान्वयन गर्नमा समस्या देखिएको भनेको कर्मचारीको रहेछ भन्ने कुरा बुझिएको छ। मैले कर्मचारीहरू सम्बन्धी सबैलाई भन्न चाहेको होइन, तर यो पूर्वाधार शाखाप्रतिको जुन विकासका पूर्वाधारमा असहज भएको छ, यो कुन कारणले भएको रहेछ अनि त्यो विवादीय जग्गा हो भने अस्थायी रूपमा पनि त्यहाँको विकास गर्नुपर्छ। त्यहाँको पनि जनता हुन्। टीकापुरको सन्दर्भमा सबैभन्दा विकासै नभएको क्षेत्र भनेको सुकुम्बासी क्षेत्र हो र जनसङ्ख्याको आधारमा हेर्ने हो भने पनि करिब 5000 घरधुरीमा 5 जनाको सङ्ख्याले गरौँ भने लगभग तपाईँको 25,000 जनसङ्ख्या टीकापुरको सुकुम्बासीमै पुग्न जान्छ। त्यो भएको कारणले मैले यो विगत लामो समयदेखि कर्मचारीलाई चाहिँ यसमा अस्थायी जग्गा भनेर अनि अस्थायी जग्गाको भएको भनेर जुन कुरा चाहिँ भनिँदै आएको छ, यो क्षेत्रमा काम गर्दा हामीलाई जागिर जाने सम्भावना भएको छ। त्यो कारणले गर्दा मैले एउटा कुरा के राख्न चाहेँ भने कर्मचारी माझमा टीकापुर क्षेत्रमा कुनै पनि ठाउँमा धेरै ठाउँमा जस्तै यो पार्क क्षेत्रको बनाना जाने बाटोमा पनि अनैतिक तरिकाबाट बजेट विनियोजित गरेको छ। त्यसमा कर्मचारीहरूले त्यो बाटो पक्ष नक्सा पास नभएकै हिसाबबाट हालेको छ। त्यहाँ हाल्न मिल्छ भने सुकुम्बासी बस्तीमा त्यो बजेट किन कार्यान्वयन हुँदैन? यदि त्यो के अरे कर्मचारीलाई गाह्रो अवस्था छ भनेपछि त्यहाँ पनि हेर्नुपर्छ। जुन बाटो पासै नभएकोमा हाल्न मिल्ने र जुन मान्छेको बसोबास भएको छ त्यो क्षेत्रमा अस्थायी रूपका संरचनाहरूका लागि पनि बजेट हाल्न नमिल्ने कस्तो हो, त्यो विषयमा मैले बुझ्न चाहेँ। त्यसै गरी मैले एउटा मेयर साहबलाई धेरैचोटि भनेको थिएँ, एक वडा एक उद्योग भन्ने हिसाबको सञ्चालन गर्नुपर्छ भन्ने मेरो योजना थियो। मेयर साहबलाई मैले धेरैचोटि भने, टीकापुर नगरपालिकाका युवाहरूलाई अनि रोजगार तथा स्वरोजगारतिर लग्ने हो भने एक वडा स्थानीय उत्पादन, स्थानीय कच्चा पदार्थबाट उत्पादन हुने जति पनि उद्योग छन्, घरेलु उद्योग छन्, त्यसलाई चाहिँ प्रोत्साहन दिनुपर्छ। प्रत्येक वडामा एक वडा एक उद्योग भनेर यो नीति बनाउनु पर्ने थियो होला। यति भन्दै म धेरै कुरा नराखी मैले कर्मचारीको विषयमा प्रश्न गरेको जवाब छिटोभन्दा छिटो उपस्थिति के अरे छिटोभन्दा छिटो सुनाइदिन हुन अनुरोध गर्दछु भन्दै हस् बिदा हुन्छु।
धन्यवाद नगरसभाका सदस्य नरेश विकज्यू। यसै गरी अब म नगरसभा सदस्य राजकुमार चौधरीज्यूलाई समय प्रदान गर्दछु। समय 3 मिनट।
धन्यवाद। नगरसभाका अध्यक्षज्यूबाट म केही कुरा राख्न अनुमति चाहन्छु। मैले नीति अध्ययन गर्दै गर्दा विशेष गरेर टीकापुर नगरपालिका कृषिमा आधारित, विशेष गरेर 70% जति कृषिमा आधारित छन् र त्यसै गरी मैले विशेष धेरै त्यहाँ चाहिँ म थोरै थप्न चाहेँ। त्यसमा चाहिँ हाम्रो भौगोलिक अवस्था अनुसार हामीले चाहिँ विभिन्न पके क्षेत्र बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। जुन हाम्रो एकातिर केरा खेती छ, त्यसै गरी गन्ना खेती छ, त्यसै गरी खाद्यान्न बाली खेतीहरू छ, त्यसलाई चाहिँ विशेष गरेर ध्यान दिएर त्यसको भौगोलिक अवस्था भूस्थिति हेरेर पके क्षेत्र निर्माण गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यसै गरी यसमा छुटेको छ चैते धान पके क्षेत्र र त्यसपछि तेलहन दलहन खेती प्रवर्धन क्षेत्र, विशेष गरेर हाम्रो टीकापुर नगरपालिका बाढीबाट एकदम प्रभावित क्षेत्र हो र प्रभावित क्षेत्र भएको कारणले यसलाई चाहिँ विशेष मध्यनजर गरेर चैते धान र तेलहन र दलहन खेतीको पनि एउटा पक्के क्षेत्र हब बनाउनुपर्छ भन्ने लाग्छ। र त्यसै गरी मैले टीकापुर नगरपालिकाको प्रत्येक सालको महालेखा परीक्षकको अनुसार जहिले नै बेरोजो बढ्दै गएको अवस्था छ। म आफै पनि लेखा समितिको सदस्य भएको कारणले यो बेरोजो बढ्दो कारण यसलाई चाहिँ बेरोजोलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यसको नीति चाहिँ यथाशीघ्र आउनुपर्छ। जुन हामीलाई जनताले हामीलाई विश्वास गरेर यस ठाउँमा पठाएको छ, हामीले चाहिँ उहाँको विश्वासलाई तोड्नुहुन्न भन्ने जस्तो लाग्छ। र जुन हाम्रो हरेक किसिमको योजनाहरू ठेक्का टेन्डर प्रक्रिया चाहिँ समयमा नभएको अवस्था पनि छ र जति पनि ठेक्का टेन्डर प्रक्रियाहरू चाहिँ समयमा होस् र समयमा भौतिक पूर्वाधार लगायतका विभिन्न किसिमका योजनाहरू समयमा कार्यान्वयन होस् भन्न चाहन्छु। र त्यसै गरी यस ठाउँमा भएका रैथाने बालीहरूलाई संरक्षण र सम्वर्धनसँगै हाम्रो टीकापुर नगरपालिकामा पनि एउटा सुपथ मूल्य पसल खोलेर त्यसबाट चाहिँ उत्पादित वस्तुहरू चाहिँ हाम्रो टीकापुर नगरपालिकावासीहरूलाई सुपथ मूल्यमा विभिन्न सामग्रीहरू उपलब्ध गराउने। र त्यसै गरी हामीले चाहिँ हिउँदे नगरसभाबाट बर्घर ऐन पास गरेका थियौँ र बर्घर ऐन पास गरिसकेपछि अहिलेको नीतिमा चाहिँ बर्घरहरूलाई जुन हामीले सामाजिक रूपमा विभिन्न किसिमका कामहरू सञ्चार लगायतका विभिन्न किसिमका सूचना प्रवाहको लागि हामीले चाहिँ बर्घर चिराकीलाई हामीले मान्य गरेका छौँ। र त्यसै गरी हामीसँग टोल विकास संस्था पनि जोडिएको छ र टोल विकास संस्था जोडिएको कारणले पनि बर्घरहरूलाई चाहिँ यातायात तथा सञ्चारसँग जोडिनुपर्छ र उहाँहरूको आवश्यक सेवा सुविधा पनि हुनुपर्छ र यो पनि उहाँहरूको जुन आवश्यकताका आधारमा जुन सेवा सुविधा छ त्यो पनि उपलब्ध गराउनुपर्छ भन्ने जस्तो लाग्छ। र विशेष गरेर स्वास्थ्यसँग खेलकुद जोडेर हाम्रो टीकापुर नगरपालिकामा पनि ठुल्ठुलो फिल्डहरू छन्, खेलकुद मैदानहरू छन् र एउटा ठुलो रङ्गशाला निर्माण भइदिएको भए अझ पनि खेलमा चाहिँ हाम्रो देश अगाडि बढ्थ्यो या हाम्रो टीकापुर नगरपालिका अगाडि बढ्थ्यो भन्ने जस्तो लाग्छ। त्यसै गरी हाम्रो टीकापुर नगरपालिका वार्ड नम्बर 7 को सत्कीमा पनि ठुलो खेल मैदान भएको वडा हो र त्यहाँ पनि एउटा परम्परागतदेखि एउटा गौरवको खेलकुद हो। त्यहाँ पनि जुन कभर हलको निर्माण हुँदै थियो त्यसलाई चाहिँ खाल्डो बनाएर ठेकदार चाहिँ अट्टोपट्टो छैन, त्यसको पनि व्यवस्थापन हुनुपर्छ भन्ने जस्तो लाग्छ। र त्यसै गरी फेरि पनि म कृषिसँग जोडिन चाहेँ, किनभने हामी सबै कृषक हौँ र कृषिसँग जोडिएका छौँ र हामी धेरै समयसम्म हामी चाहिँ कृषिमा आबद्ध भएर काम गरिरहेका छौँ। र विशेष गरेर अहिलेको यो बर्खे बालीको सिजनमा चाहिँ किसानहरूलाई चाहिँ रासायनिक मल तथा प्राङ्गारिक मलको व्यवस्था हुन सकेको छैन। विशेष गरेर म आफै पनि त्यो बोर्डर सेक्टरमा भएको कारणले म बिओपीमा गएर त्यसपछि त्यहाँ कालागुन्डा चौकीमा गएर म सोद्धाखेरि ल किसानहरू आउँछन्, तपाईँहरूले दुई दुई कट्टा कसरी हुन्छ मिलाएर तपाईँ चाहिँ निकाल्न दिनुहोस् भन्ने कुरा राख्दा चाहिँ जुन हाम्रो जिल्ला प्रशासन कार्यालयबाट सिडिओबाट के भन्छ गरे हामीसँग प्रशस्त रासायनिक मल छ, तर खै त अहिलेसम्म किसानहरू पाएका छैनन्। एउटा सहकारीमा 50 कट्टा आउँछ भनेपछि त्यहाँ 400 जना लाइन लागेका हुन्छन्, दिनभरि काम आउँछन्। त्यसको हामीले त्यो अवस्था हामीले बुझ्ने कि नबुझ्ने र स्वयं हामी आफै किसान भएको कारणले पनि यो अवस्था बुझ्न जरुरी छ। र कि त हामीले चाहिँ हाम्रै टीकापुर नगरपालिकामा कि रासायनिक मलको उद्योग खोल्न सक्नु पर्यो, कि त हामीले चाहिँ अघि नै नीतिमा आएको छ रासायनिक मललाई निरुत्साहित गरेर हामीले चाहिँ प्राङ्गारिक खेतीतर्फ लगाउँ र कि त हामीले चाहिँ यहीँ प्राङ्गारिक खेतीलाई उजागर गर्नको लागि प्राङ्गारिक मलको चाहिँ उद्योग खोल्न सक्नुपर्छ। त्यसैले हामीले चाहिँ नीतिहरू धेरै बनाउँछौँ, तर त्यसलाई चाहिँ गहन अध्ययन गरेर हामीले चाहिँ विशेष दुई चारवटा ठुला नीतिहरू चाहिँ हामीले ठुला नीतिको काम गर्न सक्यो भनेपछि पक्का पनि हामी सफल हुन सक्छौँ भन्ने लाग्छ। र मलाई यो समय प्रदान गर्नुभएकोमा विशेष विशेष व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आफ्नो थोरै सानो हुनुपर्ने नियममा भन्दै आफ्नो सानो केही कुराहरू टुङ्ग्याउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद नगरसभाका सदस्यज्यू। यसै गरी अब म नगरसभाका सदस्य प्रेमलाल चौधरीज्यूलाई छलफलमा भाग लिन अनुमति प्रदान गर्दछु। समय 3 मिनट।
सभा अध्यक्षज्यूको अनुमति लिई म यस टीकापुरको 17औं अधिवेशनको नीतिमा हेर्दाखेरि चाहिँ हामीले विभिन्न नीति कानुन कार्यविधि बनाउँछौँ। त्यही कानुन र कार्यविधि त्यत्तिकै पेन्डिङमा रहेकोले त्यही कार्यविधि कानुनहरूलाई कार्यान्वयनमा लैजान नीति बनाइदिनु पर्यो। अनि दोस्रो नम्बरमा चाहिँ हाम्रो यो एरियामा बहुल क्षेत्र भएको हाम्रो थारू जाति पर्छन् र थारू कल्चर प्रवर्धन गर्नलाई पौराणिक सांस्कृतिक सामग्री उपलब्ध गराउने नीति बनाइदिनु पर्यो। अनि सुशासनतर्फ चाहिँ दुईटा बुँदा मात्रै देख्छु म। हामीले कुनै पनि कार्यक्रम गर्दा बजेटको बारेमा सञ्चालन हुनु अगाडि नै स्पष्ट रूपमा भनिदिनु पर्यो कि हाम्रो यो बजेट कति छ, कुन कुन शीर्षकमा कति बाँडिरहेछौँ, कति भत्ता हो, कति कापी कलम हो, स्टेसनरी हो, त्यो चाहिँ प्रष्ट नीतिमा ल्याइदिनु पर्यो। अनि हाम्रो 109 बुँदामा चाहिँ सिक्कल सेल भएको रोगीलाई मात्रै बिमा गर्ने भनिन्छ। त्यसमा चाहिँ थालासेमिया भएको र यी प्लास्टिक भएकालाई पनि स्वास्थ्य बिमा गर्न समेट्नु पर्दछ। र कृषितर्फ चाहिँ उपभोक्ता हित संरक्षणतर्फ हामीले दैनिक रूपमा भोगचलन खाइराखेको तरकारी फलफुलहरू कति विषादीजनक छन् त्यो चेक जाँच गर्नको लागि चाहिँ फुड अफिसरको जरुरी छ। त्यही भएर यो पनि कसरी हुन्छ नीति बनाएर ल्याइदिनु पर्यो भन्दै आफ्नो सानो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।
धन्यवाद नगरसभाका सदस्यज्यू। यसै गरी अब म नगरसभा सदस्य गणेश घरती मगरज्यूलाई छलफलमा भाग लिन समय प्रदान गर्दछु। समय 3 मिनट।
यस गरिमामय सभाका सभा अध्यक्षज्यू र सचिवज्यू, आज प्रस्तुत नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा सभा अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद के मानेमा भने हामी हाम्रो कार्यकालको अहिले तेस्रो वर्षमा हिँडिरहेका छौँ। अहिलेसम्म नगरसभाका सदस्यज्यूहरूले नीति तथा कार्यक्रम भनेको के हो भन्ने कुराको अनुभूति गर्नुभएकै थिएन होला। हाम्रो हिजोको पद्धति एकै दिनमा एक मिनटमा नीति कार्यक्रम प्रस्तुत, 2 मिनटमा बजेट पास। धन्न आज 8 दिन अगाडि नीति प्रस्तुत गरिदिनु भयो। कानुन त सायद वैशाख 7 गतेभित्रै अगावै यो नीति ल्याइसक्नुपर्ने थियो र पनि 8 दिन अगाडि ल्याइदिनु भयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। नीति तथा कार्यक्रम भनेको मलाई लाग्छ यो बजेटको हामीले ल्याउँदै गरेको बजेटको यो ऐना हो, दिग्दर्शन, रोड म्याप हो, बाटो हो। यो नीतिबाट नै हामीलाई प्रश्न हुन्छ अबको हाम्रो बजेट कस्तो प्रकारले आउँदैछ भन्ने कुरा। हिजोको अनुभवमा हामीलाई यति पनि थाहा थिएन बजेट कस्तो आउँदैछ भन्ने कुरा, तर 8 दिन अगाडि भए पनि अब हाम्रो बजेट कस्तो आउँदैछ भन्ने कुरा त आजका दिनदेखि हामीलाई अवगत भयो, एउटा पद्धतिसङ्गत ल्याइदिनु भयो। आशा गर्छु अझै नियमसङ्गत यो नीति आगामी दिनमा समयमा प्रस्तुत होस्। तसर्थ उहाँलाई धन्यवाद। ढिलै आयो राम्रै आयो जस्तो मलाई लाग्दछ, किनकि मेरो बुझाइमा यो मैत्रीपूर्ण र समतामूलक छ।
सबै रूपमा पूर्ण यसले गर्न नसक्ला, तर मोटामोटी रूपमा मैले त्यो महसुस गरेँ। र पनि म एक दुई ठाउँमा जोड्न चाहेँ। अपाङ्गताको बिमाको सम्बन्धमा ग र गला भनेको छ, यसमा ख पनि थप्दा अझै राम्रो हुन्थ्यो। त्यसै गरी सडक बाटोको सन्दर्भमा यो नयाँ बनाउनेमा मैत्रीपूर्ण भन्नुभएको छ, ठिकै छ, तर नीतिमा अब हाम्रा बनेका सार्वजनिक भवन, बाटोहरू यसलाई पुनर्निर्माण गरी वातावरण भन्नुभएको छ, वातावरण मैत्रीपूर्ण भन्नुभएको छ, सम्पूर्ण मैत्रीपूर्ण त्यसलाई पुनर्निर्माण गर्नुपर्छ गर्ने भन्ने नीतिमा राखिदिनु होला। किनभने हामीलाई हाम्रो सिटीहरूले सधैँ पनि गिज्जाइरहेको छ, हाँसिरहेको छ। त्यो मात्रै होइन, हिजो मेयर सरले भन्दै गर्दा सडक र सडक पेटी एक लाइनमा एक एक लाइन टाइल बिछाउनु मात्रै छ त्यतिखेर। र हामीले हिँड्ने फुटपाथमा बिजुलीका पोल बिचमै छन्। यी एकदम तत्काल सुधार्ने जरुरी छ, किनकि परिवर्तन र सुन्दरता धेरै ठुलो बजेटले हुँदैन, सानो सानो बजेटले, सानो सानो कामले। जसरी अहिले टीकापुर नगर गुलाबको सिटी भनेर चिनाइरहेका छौँ, यो धेरै ठुलो काम पनि होइन, यो धेरै ठुलो बजेट पनि होइन। यो देखिने चिजहरूमा यो भौतिक संरचना हुन्, हामीले हेर्ने यी कुरालाई सामान्य बजेटमा पनि निर्माण गर्न सक्छौँ। तसर्थ नीतिमा बनिसकेका भवनलाई पुनः निर्माण अथवा मर्मत सम्भार भन्ने पनि उल्लेख होस्। त्यसको साथै मैले अलिकति जोड्न चाहेँ, यो सूचना तथा प्रविधिमा यसमा सञ्चारलाई पनि जोड्न पाए अति उत्तम हुन्थ्यो। सूचना सञ्चार माध्यमलाई कसरी व्यवस्थित गर्न सकिन्छ, किनकि सूचनाका प्रभावले पनि हामीले गरेका कामहरूलाई प्रभाव र यसलाई हीनता दुईटा काम गर्दछ। तसर्थ यो सूचनालाई पनि व्यवस्थित गर्ने नीति भइदिए अति उत्तम हुन्थ्यो। त्यसका साथै यस अन्तर्गत अहिले हाम्रो टीकापुर वडादेखि नगरपालिकाको कसैले अध्ययन गर्छ भने नगर प्रोफाइल हाम्रो एकदम पुरानो भइसकेको छ। मलाई लाग्दछ सायद त यो नगर प्रोफाइल पनि अद्यावधि गर्ने अति आवश्यक छ। तसर्थ यो नीतिमा नगर प्रोफाइललाई पनि अद्यावधि गर्ने निम्ति ल्याइयोस् भन्ने मलाई लाग्दछ। त्यसै गरी अर्को मैले जोड्न चाहेँ जो एकदम गम्भीर छ, यो सुशासन, यो आफैमा सुशासित हुने हो, हुनलाई चाहिँ सुशासन आफैमा सुशासित हुने हो र पनि यसले हाम्रो नगरको लाई ठुलो प्रभाव यसले पार्दछ। किनकि अहिले हामीले नढाँटेर भन्दाखेरि कर्मचारी साथीहरू, जनप्रति साथीहरू दुःख नमान्नुहोला, अहिले हाम्रो नगरपालिका अस्तव्यस्त देख्दछु मैले। यो सुशासनको बाटो आफैमा सुशासित हुनुपर्ने हो। हाम्रो शाखा प्रमुखज्यूहरू, हाम्रो वडा प्रमुखज्यूहरू, हामी स्वयं नगरसभाका सदस्यज्यूहरू सुशासित हामीबाटै सुरु हुने हो। र पनि यहाँ केही दुईवटा बुँदा उल्लेख छ, र पनि म फेरि मलाई लागेको एक दुई बुँदा अझै जोड्न पाए हुन्थ्यो जस्तो मलाई लाग्दछ। किनभने यो सुशासित कानुन त सुशासित गर्ने कानुनले व्यवस्था गरेको पनि छ। तसर्थ सभा र विषयगत सुशासन समितिलाई सक्रिय बनाई सेवा प्रवाहमा सहज, सरल र पारदर्शिता अपनाइनेछ भन्ने नीति पनि लागू गर्नुपर्दछ। र त्यसको साथै कानुन त अथवा ऐन अथवा कानुन सम्मत दण्ड र पुरस्कार गर्ने नीति ल्याइनेछ भन्ने पनि यसमा जोड्न सके हामीले हाम्रो नगरलाई अझै सुशासित गर्न सक्थ्यौँ कि जस्तो मलाई लाग्दछ। किनभने हिजो आज मात्रै मिडियाहरूमा 10 करोडको खुब चर्चा छ। सर्वप्रथम त कार्यपालिका सदस्यहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सिङ्गो नगरसभाको अधिकारलाई हनन गरेर यहाँहरूले चोर बाटोबाट 10 करोड विनियोजन बाँड्नुभयो।
आज हामी नीति ल्यायौँ, यो नीति मार्गदर्शक हो। यो नीति अनुसार अबको बजेट आओस् र यहाँहरूले पछि बाँड्दै गर्ने डुलोको बजेटहरू यो नीतिसङ्गतै हुन् भन्ने अपेक्षा राख्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नगरका सदस्यज्यू। अब म यस सभाका सदस्य तुलसादेवी विकज्यूलाई छलफलमा भाग लिन अनुमति प्रदान गर्दछु। समय 3 मिनट।
सामान्य सभाका सभा अध्यक्षज्यूको अनुमति लिएर 17औं नगर अधिवेशनमा म केही कुरा भन्न गइरहेको छु। धन्यवाद नगरसभा सदस्य अध्यक्षज्यू। म चाहिँ आज यहाँ के भन्न गइरहेको छु भने एकदमै नीतिप्रति मेरो कुनै गुनासो छैन, एकदमै राम्रो छ। हामीले 255वटा नीति बनाएका छौँ र मेरो भनाइ चाहिँ कहाँ भने 255वटा नीतिमा हाम्रो पालिकाको बजेटले भ्याउने या नभ्याउने, हामी नीति बनाउनु मात्रै ठुलो कुरा होइन। हाम्रो नीतिहरू बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री, ज्येष्ठी भन्ने विषयलाई ध्यान दिएर बनाउनु पर्नेछ र यो सबै नीतिहरू चाहिँ राम्रो छ। हाम्रो पालिकाको बजेटले भ्याउँछ या भ्याउँदैन, नीति बनाउने मात्रै ठुलो कुरा होइन, नीतिलाई कार्यान्वयनमा ल्याउन म चाहिँ ठुलो मान्दछु। र म चाहिँ यहाँ के भन्न गइरहेको छु भने यो हाम्रो प्लास्टिक जन्यलाई चाहिँ रोक भन्नुभएको छ। म चाहिँ स्पष्ट यहाँ आउन चाहन्छु कि यसको साटोमा हामीले चाहिँ रोक्न मात्रै ठुलो कुरा होइन, यसको चाहिँ समाधान पहिला ल्याउनु पर्ने छ भन्न चाहन्छु। हवस् त, मेरो भनाइ यति नै हो। धन्यवाद, नमस्कार।
धन्यवाद सभाका सदस्यज्यू। अब म सभाका सदस्य कमला विश्वकर्मा ज्यूलाई छलफलमा भाग लिन अनुमति प्रदान गर्दछु।
धन्यवाद। सभा अध्यक्षज्यूको अनुमति पाएर म केही कुरा भन्न गइरहेको छु। नीति हाम्रा धेरै राम्रा आएका छन्, नीतिमा कुनै दुविधा छैन। नीति मलाई लाग्छ हाम्रो नीति त 20 वर्ष योजना जस्तै हाम्रो 20 वर्ष पञ्च योजना जस्तै हाम्रो नीति आइसकेको छ। यसमा पछि आउने मानव मेयर साहब या अध्यक्षज्यू कसैले पनि नीति बनाउन जरुर छैन। हाम्रो नीति यति राम्रो आइसकेको छ कि जो कि सबै यो नीति जो जो हेरिराखेका छन् हाम्रा जनताहरू प्रत्यक्ष लाइनमा जोडिएका छन्, उहाँहरूलाई एकदम गर्व लागेको होला र हाम्रो पालिकाबाट यस्तो नीति, यति राम्रा नीतिहरू आएका छन्। हाम्रा साथीहरूले भनिसकेका छन् नीति मात्र ल्याउनु ठुलो कुरा होइन। हाम्रो 3 वर्ष गइसक्यो, हाम्रो बितिसकेको छ, अब बाँकी हाम्रो 2 वर्ष मात्र कार्यकाल बचेको छ। यसभित्र हामीले कति नीति त हामी ल्याउँदै आएका छौँ, वर्षको दुईचोटि हाम्रो नीति आइराखेको हुन्छ। यो नीतिमा हामीले कति नीति हामीले पास गरेका छौँ यो पनि सबै अध्यक्षबाट म जान्न चाहन्छु। र हाम्रो सभा हल, के यो हाम्रो सभा हल यही बहुमुखी प्राविधिक मात्रामा यहाँ मात्र हुन्छ? यसको लागि बजेट छुट्याउन सकिँदैन? किन त्यति टाढाबाट यहाँ आउनु पर्यो? हैन, सार्वजनिक जग्गामा तपाईँहरू हाम्रा सभा अध्यक्षजी यति बजेट हाल्नुहुन्छ, कुनै ठाउँमा पनि बजेट हाल्नुहुन्छ, यदि यसको लागि पनि सानो बजेट, त्यति ठुलो बजेट पनि लाग्ला जस्तो मलाई लाग्दैन। तपाईँको ट्रस्ट बनाएर टिनले छानो छाइदिए पनि यो हाम्रो लागि एकदम सौभाग्य थियो, बजेट हुने थियो। यसको लागि पनि यो नीतिसहित बजेटमा आउनुपर्छ। अर्कोचोटि बजेट हुँदा यो हाम्रो सभा हलमा यो नगरसभाको कार्यक्रम बनाउँदाखेरि हामी हाम्रै सभा हलको उसमा हाम्रै बजेटले छुट्याएको सभा हलमा हाम्रो सभा हुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। यसमा सभा अध्यक्षज्यूले ध्यान दिनुहोला भन्ने पनि मलाई विश्वास छ। र अब जो हाम्रो बालबालिका, एकल महिला, ज्येष्ठ नागरिकको लागि हाम्रो अपाङ्ग मैत्री भनेर भन्नु बजेट यो नीति आएको छ। यसको लागि एकल महिलाको लागि एकल महिला मैत्री बनाउन पनि नीति, यसमा पनि नीति ल्याउनुपर्छ। नीतिसहितको बजेटसहितको नीति पनि आउनुपर्छ। र हाम्रो एकल महिलालाई तपाईँको बिमाको पनि व्यवस्था हुनुपर्छ। उहाँलाई बिमाको पनि एकल महिलाको व्यवस्था हुनुपर्छ भन्ने मलाई नीतिसहित बजेटमा आउनुपर्छ भन्ने पनि मेरो सभा अध्यक्षसँग आग्रह छ। र यति भन्दै म आफ्ना भनाइ यसमा राखी बिदा माग्छु।
धन्यवाद सभाका सदस्यज्यूहरू। सभाका सदस्यज्यूहरू, यहाँहरूले धेरै सल्लाह सुझाव र छुटेका कुराहरू पनि दर्शाउनु भएको छ। हाम्रो सभा सदस्य नरेश विकज्यूले भूमि समस्याको बारेमा कुरा उठाउनु भएको छ भने कर अनुसारको बजेट एक नम्बर वडालाई भएन भन्ने कुरा पनि आएको छ र पूर्वाधार विकास शाखामा बस्ने कर्मचारीहरूको बारेमा क्वेसन उठाउनु भएको छ। एक वडा एक उद्योगको परिकल्पना पनि ल्याउनु भएको छ। सभाका सदस्य राजकुमार चौधरीज्यूले चैते धान र तेलन हनन कुरा पनि उठाउनु भएको छ र यो नगरपालिकाभित्र भएका बिरुजुका कुराहरू उठाउनु भएको छ र योजना समस्या योजनाका कुराहरू पनि उठाउनु भएको छ र सुपथ मूल्य पसल लगायत बर्गरहरूको यातायात र सञ्चारसँग जोडिनुपर्छ र हामीसँग थुप्रै खेल मैदानहरू छन्, रङ्गशालाको रूपमा विकास गरी लैजानुपर्छ र उता हामी किसान प्रधान देश भएको कारणले गर्दा र यो मलको बारेमा कुरा उठाउनु भएको छ। यी कुरा चाहिँ उठिरहेका छन् र अर्को हाम्रो सभाका सदस्य प्रेमलाल चौधरीज्यूले चाहिँ ऐन र कार्यविधि थुप्रै बनाइन्छ तर कार्यान्वयनको पाटोमा फितलो हुन्छ भन्ने कुरा उठाउनु भएको छ। यसलाई पनि कार्यान्वयनको पाटो कसरी जान सकिन्छ र अखाद्य वस्तुलाई गुणस्तरीय वस्तुको रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा छ र गणेश घरती मगरज्यूले सभाका सदस्यज्यूले उठाउनुभएका कुराहरू, सिटी हल आफैमा अपाङ्ग मैत्री छैन, यतातिर ध्यान किन गएन भन्ने क्वेसन गर्नुभएको छ र सडक पेटीका कुराहरू छन्, नगर प्रोफाइलका कुरा छन्, सुशासन र दण्ड र सम्मान गर्ने कुराहरू पनि यसमा पनि नीतिमा जोडिनुपर्छ भन्ने कुरा उठाउनु भएको छ भने तुलसादेवी विकज्यूले नीति योजना अनुसारको बजेट छ छैन भन्ने क्वेसन गर्नुभएको छ र बाँकी सबै कुराहरू यहाँहरूको एकदम जायज रहेको छ र विकल्प सहितको प्लास्टिक मुक्त बनाउनु घोषणा गर्नु पर्यो भन्नुभएको छ र उता कमला विकज्यूले चाहिँ सभा हल आफ्नै हुनु पर्यो हैन, यहाँ अब पोलिटेक्निकमा आएर किन गर्नु पर्यो भन्ने कुरा उठाउनु भएको छ र एकल महिलाहरूलाई पनि विभिन्न बिमासँग पनि जोडिनुपर्छ भन्ने कुरा आएको छ र यी सबै सभाका सदस्यज्यूहरूले एकदमै टिकापुरको विकास समग्रलाई विकास कसरी प्रमाणको रूपमा गतिमा अगाडि लिन सकिन्छ भन्ने कुरा चिन्ता र मनन र गम्भीरतापूर्वकलाई नै राखेर चाहिँ कुरा उठाउनु भएको छ र कतिपय कुराहरू अब यसलाई हामी नीतिमा समावेश नभएका कुरालाई चाहिँ हामी नीतिमा समावेश गरी अगाडि बढाउने यहाँलाई जानकारी गराउन चाहन्छु। र कतिपय अब पूर्वाधार शाखाका कर्मचारीको बारेमा अब हामी विशेष गरी के कुरा गर्न चाहन्छौँ भने र अन्य बाटाघाटाहरू चाहिँ तपाईँको बनाउँदै गर्दा जस्तै टीकापुर पार्ककै बाटो यहाँले उठाउनु भएको थियो, पार्क बाटो तपाईँको व्यक्ति विशेषको नाउँमा भए तापनि उहाँहरूले चाहिँ इजाजत दिनुभएको छ। व्यक्तिले चाहिँ हामी यो बाटो बनाउनमा हाम्रो नम्बरी जग्गा भए पनि ऐलानी भए पनि हामी मन्जुर छौँ भन्ने कुरा दिइसकेपछि त्यसमा काम कारबाही गर्न चाहिँ सहजता प्रदान भएको छ भने जस्तै अब बस्तीतिरको कुरामा चाहिँ एउटा संस्थाको जग्गाले चाहिँ हामीलाई अनुमति नदिने, अनुमति नदिइसकेपछि झन् उल्टै उल्टै उजुर बाजुर गर्ने यी समस्याको कारणले गर्दा यी समस्याहरू आएका छन्। त्यसकारण सभाका सदस्यहरूले सबैले हामी नियम र कानुनको परिधिमा बस्छौँ र नियम र कानुनको परिधिमा बस्दै गर्दा कतिपय कुराहरू यी समस्याहरू छन्, सबैले हामी झेलिरहेका छौँ। त्यसकारण यी सबै कुराहरूलाई चाहिँ अब हामी नीतिसँग जोड्ने जुन जुन कुराहरू उठाउनु भएको छ एकदमै जायज रहेको छ र यसलाई चाहिँ अब हामी नीतिमा छुटेका कुरालाई चाहिँ समावेश गर्ने कुरालाई म जानकारी गराउन चाहन्छु। सभाका सदस्यज्यूहरू, अब म टीकापुर नगरपालिका आर्थिक वर्ष 2082-83 को प्रस्तावित नीति तथा कार्यक्रममाथि छलफल पश्चात आएका सुझावहरू नीतिमा थप घट हुने गरी पारित गर्न सभा समक्ष निहार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्।
सभाका सदस्यज्यूहरू, टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2082-83 को प्रस्तावित नीति तथा कार्यक्रम दफावार छलफल प्रस्ताव आएका सुझावहरूलाई नीतिमा थप घट गरी समावेश गर्ने गरी बहुमतले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब हामी यस वर्षको टीकापुर नगरपालिकाको 17औं नगरसभा अधिवेशनको आज पहिलो बैठकमा हामी उपस्थित भएका छौँ र नीति कार्यक्रम पारित भइसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, र अब हामी टीकापुर नगरपालिकाको हामी सबै योजना नीति कार्यान्वयनको पक्षधर हौँ र आज जुन हामीले नीति योजनाहरू बनाएका छौँ र नगरसभाका सदस्यज्यूले पनि कुरा उठाउनु भएको छ र जुन जुन कुरा यहाँहरू उठाउनुभयो, जुन जुन तपाईहरूको वडागत रूपमा सिलिङहरू बजेटहरू गएका छन् र कतिपय बजेटहरू वडागत रूपमा पनि सम्बोधन हुने र तपाईहरू पनि यो नीतिमा फलो गरेर बजेट बनाउनु हुनेछ, हामी त्यसलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। र अर्को कुरा, हामीसँग विभिन्न सङ्घ संस्था, प्रदेश सरकार, केन्द्र सरकार पनि हामीसँग बजेटहरू आइराखेका हुन्छन् र उहाँहरूलाई पनि कतिपय कुरालाई ट्याकल गर्नको लागि पनि हामी नीतिमा समावेश गर्नुपर्ने अवस्था हुन्छ। यी सबै कुरालाई हामीले मिलाएर लैजानुपर्ने भएको कारणले गर्दा र हामीसँग टोल विकास संस्था, बर्गर लगायतका थुप्रै सामाजिक सेक्टरका काम गर्ने हामीसँग सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि हामी नीतिमा समेट्नुपर्ने भएको कारणले गर्दा यसरी हामी समावेश गरिराखेका हुन्छौँ भने। र कतिपय अब हामीसँग बजेट मात्रै ठुलो कुरा हुँदैन र नीति पनि समावेश गरेर गयो भने अन्यलाई चाहिँ हामीले खबरदार गर्न सकिने एउटा माहौल र वातावरण निर्माण हुन्छ। त्यसकारण त्यहाँ पनि नीतिले हामी सम्बोधन गर्नुपर्ने अवस्था पनि हुन्छ। र अर्को कुरा, अब हामी सबै नगरसभा सदस्यज्यूहरू अब बजेटको तर्जुमा गर्दाखेरि यसै नीतिलाई टेकेर चाहिँ यहाँहरूले आफ्ना कार्यक्रमहरू समावेशी गर्नुहोस् र बाँकी यहाँहरूको जनताहरूको चाहना र अनुसार र हामीले जुन जुन नीति ल्याएका छौँ त्यो नीतिलाई नै फलो हुने गरी सबैले चाहिँ आफूले आफ्नो सेक्टरबाट कटिबद्ध भएर गयौँ भने यो नीतिको पालना भएको महसुस हुन्छ। हामी वडा समिति होस् अथवा नगर कार्यपालिका होस् अथवा वडाको बजेट होस्, केन्द्रको बजेट होस्, विषयगत शाखाका बजेटहरू हुन्, यी सबै कुरालाई चाहिँ हामी नीतिसँग नै जोडिनुपर्छ भन्ने यसपालि हामी सबैसँग चाहिँ हामी अगाडि बढाएका छौँ। र अझै पनि हामी यसपालिको नीतिमा हामीले जुन किसिमको कार्यान्वयन गर्नको लागि नै यो नीतिहरू निर्माण गरेका छौँ, किनकि हामीसँग विभिन्न साधन स्रोतको अभाव छ। ती साधन स्रोतलाई सीमितलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर तपाईँको यो मध्यकालीन खर्च संरचना भन्ने जुन कार्ययोजना ल्याएका छौँ र यसपालि हामी तीन वर्षे कार्ययोजनाहरू पनि तर्जुमा गर्नेछौँ। गौरवको योजना कुन कुन हुन् र तपाईँको लोकल अथवा गौरवको योजना अथवा स्थानीय योजना हैन, एक वर्षमा गर्न सक्ने योजना, 3 वर्षमा गर्न सकिने योजनाहरू, यी सबै कुरालाई चाहिँ हामी यसपालिको यो सभाबाट बजेटको तर्जुमा पनि सबैले आफ्नो सेक्टरबाट आफ्नो आफ्नो वडाको चाहिँ छुट्याएर ल्याउनु हुनेछ र मध्यकालीन खर्च संरचना अनुसार त्यही मापदण्डमा टेकेर चाहिँ अब हामी पनि नीतिहरू पनि ल्याएका छौँ र त्यही नीति अनुरूप सम्पूर्णले चाहिँ आफ्नो वडागतका कार्ययोजनाहरू चाहिँ बजेटसँग ल्याउनु हुनेछ। यही अपेक्षा टीकापुर नगरपालिकाले लिएको छ। र बाँकी आजको जुन यो नगरसभा सदस्यज्यूहरू, पत्रकार महोदय, कर्मचारी मित्रज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण टीकापुरवासीहरू, आज हामी 17औं नगरसभामा समावेश भएका छौँ र आजको यो सभालाई चाहिँ हामी विभिन्न तौरबाट हामीले टीकापुर नगरवासीले हेरिराख्नु भएको छ, प्रत्यक्ष लाइभ पनि छ र यो सभालाई चाहिँ हामी साँच्चीकै मर्यादित र अनुशासित र भव्य रूपमा टीकापुरको जनताको आकांक्षा र अनुरूपलाई चाहिँ हामी सम्बोधन गर्ने सबैले सोचौँ र आफ्नो सेक्टरबाट त्यही किसिमको प्लान भएर आयो भने निश्चय पनि हामी अगाडि बढाउने चाहन्छौँ। र अब म 17औं नगरसभाको अधिवेशनको पहिलो बैठक सम्पन्न भएको जानकारी गर्दछु। साथै दोस्रो बैठकका लागि विधेयक 2082 तथा विनियोजन विधेयक 2082 पारितका लागि मिति 2082 असार 10 गते बिहान 11 बजे बस्ने जानकारी गर्दछु। र आजको यो 17औं तपाईँको नीति तथा कार्यक्रम पारित सँगसँगै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार, राम।